नेपालीले खोज्छ नि त। हामीले नि अब त्यही त हो, कम्युनिकेट गर्न सजिलो
नेपालीले खोज्छ।
कम्युनिकेट गर्न सजिलो हुन्छ।
होस् भा
कम्युनिकेट सजिलो होस् होइन, हाम्रो हेयर स्टाइल अलिकति फरक हुन्छ होइन,
त्यो अनुसारले
नेपालको अलिकति फरक छ अलिकति अरू जापानको भन्दा।
फरक हुन्छ।
त्यही भएर बार्बर सिन चाहिँ तर अहिले चाहिँ खतरा खतरा बार्बरहरू छ लाइक टोकियोमा नि है, सबलाई लाइक साउट आउट होइन
हो, टोकियोमा नि आइरहेछ।
साउट आउट
सब।
Black Hole Podcast Dream Now.
ऊ चाहिँ प्रसन्न हो, के भन्छ अरे, नेपाल घर तिम्रो पोखरा होइन?
पर्सन हो।
पोखरा पोखरा हो।
पोखरा, ए पोखरा।
अनि ऊ चाहिँ अहिले खासमा चाहिँ बिनु दिदीको भतिज, बदा भतिज होइन, बदा।
अब बदा बदा
हाम्रो बिनुज हेयर छ हाम्रो सिनोकुबुमा, अनि एकदम फेमस। हामी दिदीलाई पनि एकदम बोलाउनेवाला छौँ।
दिदीलाई साउट आउट।
दिदीलाई पनि धेरै धेरै सम्झिरहेको छौँ हामीले यति बेला होइन।
फुपूलाई साउट आउट है।
अनि उसले चाहिँ तिमी यहीँ आएर नि हेयरस्टाइल सिकेको सबै कटिङहरू सबै होइन, बार्बर धेरैले चिने पनि होला उसलाई होइन।
मैले यहाँ आएर काट्न लाग्यो।
प्रशान्त उसलाई एकदम राम्रो कटिङ गर्छ। हाम्रो मेरो अहिले ऊ सबै कटिङ उसले गरे होइन, उसको नि छ होइन, उसले बब्बाल गर्छ।
त्यस्तो होइन, त्यस्तो होइन।
अनि तेरोबाट केही छ? अनि इन्ट्रोडक्सन।
मेरोबाट चाहिँ अब के छ भन्दा पनि अब उसलाई पहिल्यैदेखिबाट चिनिरहेको, एज अ जापान आएकोदेखिबाट नै हामी चिन्दै गएको। बिचमा हाम्रो कुराकानीहरू नि भयो, अनि उसले नि मलाई धेरै कुराहरूमा हेल्प गरेको छ। पोखरा रिसेन्टली जाँदाखेरि मैले ट्याटुज हानेको उसकै थ्रुबाट नि हो। उसले रिकमेन्डेसन्स गरेको थियो त्यहाँ जाँदा ठिक हुन्छ भनेर, अनि त्यहाँबाट गएर नै हानेको थिएँ।
ए
अब नेक्स्टचोटि त्यहीँ जान्छु, भ्याएन भने पनि। अब जस हामी पहिल्यैदेखि एउटा साथी जस्तो चिन्दै आएको, एउटा बन्डिङ चाहिँ छुट्टै छ अब एउटा।
मैले त दाइ भन्थेँ नि तपाईँहरूलाई पहिला,
दाइ भन्नु पर्दैन कि
पर्दैन
होइन पहिला के ल होइन।
त्यस्तो क्या, साथी हामी साथी
साथी हामी
त्यो भए पनि हामी
तिमी हामी भन्दा नि हुन्छ। तिम्रो इन्ट्रोडक्सन।
थोरै
अब मेरो चाहिँ प्रचन गुरुङ, म चाहिँ कति जापान आएको चाहिँ कति भयो, एक वर्ष कट्यो दाइ
एक वर्ष
एक वर्ष गरेँ दाइ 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 भन्न जानिसक्यो उसले होइन।
एक वर्ष एक वर्ष एक वर्ष 2 महिना भाषा चाहिन्छ है केटा हो केटी हो पढ्नुपर्छ।
सही हो।
एक वर्ष 2-3 महिना भयो। त्यही हो, मैले चाहिँ कपाल काट्छु, जेस बार्बर हो, जे स्टिल प्रोसेसमै हो भनौँ न, लर्निङ फेजमै भनौँ न, गर्दैछु जेस।
तर बब्बाल तिम्रो तर होइन, उसले मलाई भन्यो होइन, मैले नेपालमा एकचोटि पनि सिकेन भनेको उसले होइन, यहीँ आएर यस्तो राम्रो काट्छ नि होइन, यहीँ आएर सर्ट कट यो छोटो समयमा होइन, वान अफ the best है, एकदम राम्रो।
जस तिमीले चाहिँ जापान अलिकति तिम्रो ब्याकग्राउन्ड पनि अलिकति जाम है, एज अ नर्मली अब कति कुराहरू मलाई त अघि तिमीले भनिसक्यो अघि बिफोर, राजालाई पनि कति कुराहरू थाहा छैन नि त।
के कुरा हो त्यस्तो?
अब जस उसको ब्याकअप
मलाई तिमीहरूले के लुगायो?
त्यस्तै
के कुरा लुगायो? हामी आज रातभरि यहीँ हुनेवाला छौँ होइन, जतिखेर गर्ने भाइलाई
आज चिल फिल
दुःख छैन ढुक्क हो, दुःख चाहिँ गरेँ होइन है मैले।
गएर होइन होइन होइन, हात चलाउनु काम गर्नु भनेको जसको पनि लागि दुःख हो कि मान्छे संसारमा होइन चिलमा बस्नु चाहन्छ नि त होइन।
त्यस्तो हो नि त। फेरि तिमीले फेरि यस्तो अरूको लागि हेर्दा दुःख भयो भने त्यही दुःखवाला चिजलाई तिमीले चाहिँ एउटा चाहिँ प्यासनको रूपमा लिएको छौ नि त। That's why तिमीलाई त दुःख नभएको, एज अ अरू मान्छे हेर्दा दुःख भयो भने त्यो कुरालाई प्यासनमा लियो भने त्यो कुरा कहिले पनि दुःख हुँदैन क्या।
प्यासन हो उसको त, प्यासन हो, त्यही भएर उसलाई सायद दुःखमा पनि खुसी छ जस्तो लाग्छ मलाई।
जस्ट लाइक गेम पजल हो कि प्यासन भएर।
त्यो धेरै मान्छेको एउटा ड्रिम जब जापानमा तिमी चाहिँ
एउटा मान्छे एउटा विज्ञ बाबाले भनेको थियो अरे कि होइन, के भन्थ्यो अरे होइन, जे काममा पनि होइन, जे काममा गरे पनि त्यो काममा चाहिँ प्रोफेसर एकदम प्रोफेसनल भएर निस्किनु अरे कि, एज वेल लाइक जस्तो सुकै काम भए पनि त्यसमा चाहिँ मास्टर डिग्री गर्नु अरे कि, त्यो हो अरे कि।
त्यो गर्नुपर्छ, किनभने संसारमा तिम्रो लागि बाँच्दिने तिमी आफै हो होइन, अरू कोही बाँच्दैन होइन।
ल सही हो, सही हो। जस फुपू चाहिँ पहिले जापान हुनुहुन्थ्यो नि त, मोर देन 10 इयर्स भइसक्यो नि त।
हामीले
तर मलाई चाहिँ फुपूको बारेमा त्यस्तो थाहा थिएन। इन अ वे लाइक के काम चाहिँ गर्थ्यो भन्ने थाहा थियो, तर त्यस्तो के भन्छ कनेक्सन चाहिँ थिएन भनौँ न।
फुपूसँग बोल्दा त्यति राम्रो हुन्थेन।
त्यस्तो हुन्न नि त, त्यही त हो नि, विदेशमा भएको मान्छे तपाईँलाई पनि थाहा,
त्यो त अभियसली हुँदैन,
त्यो
आफ्नै मम बाबासँग त गाह्रो हुन्छ होइन,
गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
झन् लड्की भयो भने त झन् गाह्रो हुन्छ क्या होइन।
त्यही हो।
जस फुपूले चाहिँ मलाई आउने हो भन्नुभयो, मैले चाहिँ एउटा अपर्च्युनिटीको हिसाबमा लिएको। मैले चाहिँ कपालै काट्छु भनेर चाहिँ आउन खोजेको चाहिँ होइन, हल्का म चाहिँ क्लोदिङहरूमा इन्ट्रेस्टेड,
होइन तर
क्लोथिङमा
अनि क्लोदिङहरू स्निकर्सहरूमा इन्ट्रेस्टेड भएर अब त्यहीमै गर्छु कि भनेर आउन लाग्यो।
क्लोदिङ
अनि फुपूले ल एप्लाई गरिदिनु भयो, 2 दिनमै सिओई आइदिरहेको के, ल
2 दिनमा है
तिमी लक्की मान्छे रहेछौ त्यसो भए
2-3 दिनमै के।
त्यो लेखेको के टाइपको के
के
लेखेको
हुन्छ नि,
अनि त्यसपछि त अनि फुपूले चाहिँ अनि कपालै काट्नुपर्छ त यहाँ आएर यस्तो यस्तो कुरा गर्नुभयो।
तिमीले तर
अनि मैले त कपाल काट्न त्यो उनी लाइक
त्यस्तो
त्यो फिल्डमा थिएन भनौँ न,
सोचेकै थिएन नि त, म त्यो फिल्डमा थिएन नि त।
त्यो फिल्डमा थिएनौ, तर के भन्छ अरे पछि चाहिँ त्यसलाई प्यासनमै बनायो होइन।
प्यासन भन्दा पनि अब आफू
तिमी त अहिले प्रोफेसनल जस्तो भइसक्यो त यार, पुरै टाइपको।
प्रोफेसनली भइसक्यो नि उता,
जे एज बढ्दै गएपछि चाहिँ आफूले नै एउटा उ लिन पऱ्यो नि त डिसिजन, अब यही गर्छु लाइफ टाइम भनेर।
सही हो,
अब किन त अब सानै भएको भए त 18-19 वर्ष भएको भए त अब धेरै कुरामा हात हाल्न मिल्थ्यो,
हरेकमा मिल्छ,
हात मिल्थ्यो नि त,
अब अहिले त आएर त मिल्दैन नि त।
मिल्दैन,
मिल्थेन नि त।
त्यही भएर हल्का सोचेर चाहिँ गरौँ न त भन्ने सोचिरहेको, तर मलाई गर्न मन चाहिँ थिएन है, जे हो त्यही भन्नुपर्दा।
सही कुरा।
थिएन के। मलाई अहिले जा भन्यो भने म गइदिन्छु कि, जा नेपाललाई नगर भन्यो भने ढुक्क हो कि। अब फुपूले हेर्दै नि हेर्दैछ भने नि ढुक्क हो कि, किनभने त्यो चाहिँ मैले
सही हो। होइन, अहिले त अब त तिमी पार्ट अफ फुपू भइसक्यो, हात भइसक्यो त्यहाँ।
पार्ट अफ एउटा हातै भइसक्यो कि फुपूको के।
किनभने त्यहाँ भनेको अब हामी गइन्छ होइन, त्यो कपाल काट्न भनेको कि फुपूसँग कि तिमीसँग प्रायः।
अँ अँ
अब चाहिँ
उसको पनि आफ्नै कस्टमरहरू धेरै छ क्या अहिले,
अँ
कस्टमर होइन, हामी पनि त इभन पहिला फुपूसँग दिदीसँग काटेको हो नि त होइन। अनि पछि प्रसन्न आयो, हामी उसँग घुमेर उसले राम्रो कपाल काट्यो नि त। अनि हामीलाई चाहिँ जो भए पनि हुन्छ भन्ने टाइपको भइसकेको छ नि त होइन। भनेको पार्ट अफ फुपू भनेको त्यो भनेको सबभन्दा तिमीले ठुलो गेन जापानमा
अँ
अचिभमेन्ट हो।
आएर भनेको एचिभमेन्ट भनेको चाहिँ कस्टमर गेन गर्यो कि यति सर्ट टाइममा होइन।
अँ
तिमी इभन कि तिमीले होइन कपाल नेपालबाट काटेर सिकेर आएको पनि होइन नि त, यहीँ सिक्दै आएको।
अँ
त्यो चाहिँ म तिमीलाई ह्याट्सअप गर्छु होइन। तिमीले म त्यो तिमीलाई होइन एकदमै त्यो कुरा मलाई मनमा चाहिँ लागिरहेको थियो
अँ ल
तर होइन, उसले चाहिँ मान्छे चाहिँ छिटो इङ्गेज गराउन सक्छ, त्यो चाहिँ
कि होइन, इङ्गेज गर्यो कि होइन।
अँ
त्यो पनि तिम्रो आफ्नो डेभलप भइरहेको छ नि त त्यो।
त्यो तिमीलाई होइन बिजनेसमा चाहिँ होइन, अब जे भयो भने त्यो एउटा बिजनेसको पार्ट अफ बिजनेस हो नि त होइन।
अँ
के चाहिँ इम्पोर्टेन्ट जस्तो रहेछ तिमीलाई चाहिँ जापानमा?
बिजनेसमा चाहिँ अब कस्टमर सेटिस्फ्याक्सनै भनौँ न मेन भनेको, बोलीचाली, सर्भिस,
सेटिस्फ्याक्सन होइन, बोलीचाली, कम्युनिकेसन होइन, सर्भिस, सबै
Service
सबै कुरा हुन पऱ्यो।
कुराहरू छ। Binu's hair style is best best best.
ल फेरि दिइहाल्यो कि, ल हामीले घुस दियौँ है, घुस घुस।
सिनोकुबु कति थर्ड फ्लोर कति फोर्थ फ्लोर,
फोर्थ फोर्थ।
fourth floor.
4 वर्ष 5 वर्ष भयो होइन जापान आएदेखि नै त्यहीँ गएर कपाल काटेको। म चाहिँ एकदमै सेटिस्फ्याक्सन छु होइन। बिनु's हेयर दिदी पनि एक दिन बोलाउनुपर्छ होइन, मलाई एकदम मनबाट भनेको।
ल फुपूलाई एकचोटि बोलाउनु पर्छ।
दिदी नेक्स्ट एपिसोडमा
दिदीलाई हामी बोलाउँछौँ है पक्कै पनि, मलाई एकदमै मनबाट बोलाउनु मन छ, गफ गर्नु मन छ कि दिदीसँग।
फुपूलाई।
भेरी बेस्ट।
अब हामीले यहाँ बिनु भनेर चाहिँ कुरा गऱ्यौँ नि त होइन।
अँ
अब हामी र टोकियो सर्कलमा त थाहा छ नि त, अब बाहिर नि अब ओसाका यतातिर नि अब जति पनि अडियन्सहरू हुनुहुन्छ नि त, बिनु त बिनु को बिनु भन्ने हुन्छ नि त।
हजुर हजुर अँ
अब यो टोकियोमा पो इन्फ्लुएन्सर ल दिदीलाई चिन्नुहुन्छ नि त, त्योभन्दा बाहिर त नेक्स्ट एपिसोडमा चाहिँ हामी दिदीलाई लिएर आउनेवाला छौँ चाहिँ।
हजुर
दिदीलाई ल्याउनुपर्छ, दिदीलाई चाहिँ एकदम तिमीले नि ल्याउनुपर्छ।
म भन्छु। अँ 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 माइहाल्छु नि पक्का।
तिमी आयो पनि हुन्छ सँगैसँगै गफ हानेर बस्नुपर्छ। हामी चारजना भएर यहाँ दिदीलाई मस्त गफ हान्नुपर्छ। भनेपछि तिमीलाई जापान आउनु मन भनेको विदेश जाने टाइपको चाहिँ तिमीलाई सोच थिएन?
कुनै देश नै थिएन।
कुनै देश पनि थिएन?
जस नेपालमै केही गर्छु भन्ने टाइपको,
नेपालमै केही आफ्नै लाइक क्लोदिङ,
जस अलिकति
कस्तो
स्निकर।
एउटा कुरा जोडेँ होइन, जस्तै अब क्लोथिङ त तिमी जापान आयो नि त होइन, जापानमा त क्लोथिङ त बुम छ नि त, फेरि फ्यासनहरूमा फेसन इभन लाइक युरोप अमेरिकाहरू पनि त जापानको त फ्यासन देखेर त लाइक क्रेजी नै छ नि त।
बुम छ। अँ अँ अँ
आउट अफ अरू कन्ट्री भन्दा जापानको चाहिँ
अँ क्रेजी नै हो।
जापानिज फेसन,
फ्यासन चाहिँ क्रेजी नै छ क्या।
अँ
त्यो सिबोयाहरूतिर नि मैले के लाग्छ
जापानको फेसन चाहिँ तिमीलाई कस्तो लाग्छ? जापानिज फेसन।
दामी लाग्छ।
तिमीलाई चाहिँ जापानको
लाइक कस्तो भन्दा आफ्नो आफ्नो स्टाइल छ कि सबैको, त्यस्तो लाग्छ कि।
अनि मान्छेले अब अरू देशको मान्छेले के भन्छ भने एउटा कोडिङ के भन्छ, क्लोथ कोडिङ हो के भन्छ एउटा भनेको पुरै होइन व्हाइट भन्छ नि।
अँ अँ
जापानको चाहिँ एउटा हुन्छ नि, जस्तै तिम्रो अहिले तिमी अहिले बबाल होइन, बबाल छ तिम्रो होइन, मैले हेरेर आउँछ होइन।
कहाँ भयो। अँ
अब के भन्छ अरे जापानको कस्तो हुन्छ अरे भने चाहिँ अलिकति टाइप अफ डिफ्रेन्ट के व्हाइट के भनेको अलिकति
अँ
व्हाइट र लाइक ब्ल्याकमा चाहिँ बढी उस छ, ब्ल्याकमा
भनेको नो क्लोथ कोडिङ हो कि के भन्ने हुन्छ होइन, नो कलर टाइपको यस्तो के छ होइन, मैले सरी त्यो नजाने भने।
नो नो कलर्स टाइपको। अँ अँ
तर यहाँको मान्छेहरू त सुहाएको छ नि त त्यो होइन,
अँ जे लाउँदा पनि सुहाउँछ के।
जे लगाउँछ हुन्छ क्या,
सुहाएको कसरी है त्यो अचम्म होइन त्यो मान्छे मैले
ल त्यो तिनीहरूको उनै हो के, हामीले त्यो लगायो भने हामीलाई सुहाउँदैन,
सुहाउँदैन।
सुहाउँदैन त्यो, त्यही भएन कि।
तिनीहरूले त्यो लगायो भने दामी देखिन्छ के।
अनि म त्यो नो क्लोथ कोडिङ हो कि भन्ने छ कि जापानमा चाहिँ होइन।
अँ
अनि नो सेन्स खै के हो थाहा छैन, मैले बिर्सेँ होइन।
अँ
तर यिनीहरूलाई सुहाउँछ कि त्यो बब्बाले
जे लगायो भने बबाल हुन्छ।
जस पर्सनलले यहाँ जापान आएपछि
हजुर
होइन, उसको त सेन्स बबाल छ है, उसको
अलिकति
होइन
चाहिँ
सेन्स त उसको राम्रो
त्यस्तो छैन, ठिकै
होइन होइन होइन, त्यो चाहिँ मान्नुपर्छ, उसको सेन्स बबाल छ कि क्लोथिङ सेन्सहरूदेखि लिएर के भन्छ अरे हुँदैन।
होइन, उसको चाहिँ कपडाको लाउने क्लोथिङ सेन्स चाहिँ राम्रो छ होइन, कसैको त्यो हुँदैन, तर तिमीमा चाहिँ लाइक त्यो क्लोथिङ
ए हामी ए ब्ल्याक कोट भनौँ, ब्ल्याक कोट,
दामी ब्ल्याक कोट हो नि त, ब्ल्याक कोट हो नि त।
किनभने यो चाहिँ अब हाम्रो
ब्ल्याक कोट हो, व्हाइट टी
अँ
एपिसोडले नि
सर्टमा छ। म चाहिँ आज ब्ल्याक सर्टमै छु, ब्ल्याक कोटमा छु, अनि ब्ल्याक चस्मा होइन, र
र हो क्या पुरा र।
अँ
खुपिया र हल्का बालेन जस्तो पनि देखिन सक्छ मलाई पनि।
बालेन भाइब्स छ नि त।
Balen vibes, thank you Balen दाई।
ल
अनि यो कोडिङ, यो क्लोथ कोडिङ पनि बालेन दाईको।
जस्तै होइन प्रसन्न, तिमीलाई चाहिँ अहिले जापानमा आयो नि त, जापानमा आएपछि चाहिँ अलिकति अब प्यासनको पनि देखिरहेको छौ नि त।
अँ अँ
मैले कतिपय उसलाई पनि नोटिस गरेर हुन्छु क्या, अब पसलमा उसले जुत्ताहरू कलेक्सन गर्ने, त्यो मैले सोधिरहेको हुन्छु नि त तिमीलाई, जुत्ता कलेक्सनहरू यताउता अलिकति नेपालमा भन्दा अलिकति जापानमा आएपछि चाहिँ अलिकति प्यासनको बारेमा पनि अलिअलि आफूले अलिकति स्टडी गरे जस्तो, अलिकति केही कुराहरू अलि पहिला नेपालमा भन्दा धेरै कुरा देखेको बुझेको जस्तो लाग्दैन नि पहिला, मोर देन पहिला भन्दा चाहिँ
अँ त्यस्तो त यस्तो कि म त लास्ट चाहिँ ट्र्याप भयो जस्तो लाग्छ कि यहाँ चाहिँ
है?
अलिक ट्र्याप भयो जस्तो फिल भयो तिमीलाई?
होइन, यहाँ भन्न खोजेको होइन कि। ल यहाँ चाहिँ चिल हो नि त, त्यो जापानमा के होइन होइन मैले जापानमा के, किनभने लाइफ यहाँ चाहिँ I think प्रायः जस्तो मान्छे क्रिएटिभ हुन्न जस्तो लाग्छ कि।
होइन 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 कि होइन, I mean जापान भनेको
अब तपाईँहरूले नि यो टाइम निकालेको भनेको तपाईँहरू त लास्टै खत्रै हो कि।
हामी कता कसरी
होइन होइन, साँच्चै होइन, यसरी टाइम निकालेर आउनु भने त्यो चाहिँ कसले पनि सोच्दैन कि। मलाई चाहिँ त्यस्तो लाग्यो कि, किनभने यहाँ चाहिँ कस्तो भने काम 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 मात्रै भयो कि, प्लस अब छुट्टी भयो भने रेस्ट हो कि, त्यो आफ्नो लागि पर्सनल टाइम नै छैन कि यहाँ।
काम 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 रेस्ट
बिहानदेखि काम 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 काम, खानाको टाइम छैन, के को टाइम छैन, अनि त्यसरी नै झन् ट्र्याप हुँदो रहेछ कि यहाँ चाहिँ क्रिएटिभ हुन्न जस्तो लाग्यो कि मलाई।
ट्र्याप हुन्छ।
क्रिएटिभ त्यही भन्यो, सही भन्यो तिमीले।
अँ
अनि एउटा कुरा के, that's why
creative नै खोसिन्छ क्या।
अँ अँ
guys होइन, अनि पोडकास्ट स्टार्ट गर्दाखेरि that's why यो कल्चर चाहिँ ब्रेक गरौँ भनेर चाहिँ हामीले चाहिँ यो
अँ
म स्टुडेन्ट होइन,
गरे होइन हामीले चाहिँ।
अँ अँ
के भन्छ अझै स्टुडेन्ट हुन्छु म होइन, यो वर्किङ भएको छ त्यही पनि जापानको वर्किङ भनेको त्यस्तै हो, तिमी पनि वर्किङमै हो नि होइन, वर्किङमै छौ होइन।
अँ त्यस्तै त्यस्तै भनौँ न। अँ
अनि why not हामी युथ मिलेर चाहिँ
अनि हामी तिनजना होइन,
अँ
कल्चर
म चाहिँ के आज चाहिँ एउटा कुरा के भन्न चाहेँ भने तिमी सही कुरा गऱ्यौ होइन, जति पनि नेपालीहरू हामी यहाँ आएको छौँ नि होइन, जापान आएको छौँ नि होइन, कृपया हामीलाई चाहिँ काम अनि त्यसपछि बिदा भएको बेलामा घरमा रक्सी खाएर सुत्ने अथवा त्यो मात्र नगरौँ है प्लिज
अँ के अँ अँ अँ
नगर
है। मैले पनि होइन कति टाइममा त गरेँ होला होइन, अनि म अहिले पस्ताउँछु कि, किनभने मैले यो कुरा चाहिँ आजभन्दा 3 वर्ष अगाडि किन सुरु गरेन, गरेको भए
अँ गरेको भए।
गरेको भए
अलिक कहाँ हुन्थ्यो होइन।
अँ
कहाँ हुन्थ्यो।
अलि धेरै समयपछि आएपछि चाहिँ ओहो होइन के गर्नुपर्छ होइन। हामी विदेशमा, हामी जापानमा चाहिँ नेपालीहरू कस्तो छ भने एउटा हेर्ने नजर, जापानिजहरूले हेर्ने नजर फरक हुन्छ नि त, त्यसलाई चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ है, लिटरली चेन्ज गर्नुपर्छ, सबैजना हुनुपर्छ।
अँ अँ
हामी तिनजना त्यहाँ सुरु भइसक्यो चेन्ज गर्नलाई होइन, उसले आफ्नो ठाउँबाट गरिरहेछ, उसले आफ्नो ठाउँबाट गरिरहेछ, मैले आफ्नो ठाउँबाट गरिरहेको छु।
अँ
अब हामी यसरी नै एक एकजना भएर चाहिँ चेन्जमा चाहिँ लाग्नुपर्छ है, आफूलाई सेल्फ चाहिँ
त्यो जस्ट के लाइक आफ्नो चाहिँ प्यासनको कुरा जे छ त्यो कुरालाई चाहिँ केही समय
अँ
फलो गर्नुपर्छ, फलो गर्नु पऱ्यो,
र केही दियो भने फलो गर्ने कि, जस्तो अब सक्सेस हुन्छ भने आफ्नो ठाउँमा छ, तर अहिले गरौँ न, अब हसल गर्ने त हो, जहाँ गरे पनि हसल गर्ने चाहिँ हो होइन, चाहे काममै होस् चाहे
अँ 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 अँ
त्यही त
आफ्नो प्यासनको कुरा हसल
अँ
असल गर्ने हो।
गर्ने हो कि जे भए पनि।
सिन चाहिँ खतरा कि गर्न सक्यो भने चाहिँ खत्रै बुम हुँदो रहेछ कि फेरि चाहिँ।
तिमीले अनि जापानमा चाहिँ होइन अवसरहरू चाहिँ के के देखिरहेको छौ अहिले तिमी हुँदाखेरि चाहिँ, कस्तो कस्तो ठाउँमा चाहिँ हाम्रो नेपालीहरूले चाहिँ हात हालिदियो हुन्थ्यो होइन, जस्तै तिम्रो अहिले बार्बर सप छ होइन, त्यसमा चाहिँ कतिको प्रफिट छदेखि लिएर होइन, मलाई त्यो अब कस्तो हुन्छ नेपालीहरूले चाहिँ यो ठाउँमा यसरी यसरी गर्न सक्छ भन्ने तिम्रो केही सजेसन छ भने देऊ न।
अँ अँ मलाई त बार लाइक रेस्टुरेन्टहरूको त मलाई नो आइडिया,
रेस्टुरेन्ट
एज अ बार्बरमा चाहिँ
तर एज अ बार्बर चाहिँ अब लाइक राम्रो छ, नेट प्रफिट नै त हो नि।
तर लिटरली होइन टोकियोमा पनि 3-4 वटा पसल भन्दा छैन क्या, किनभने
छैन,
लाइक अझै भए पनि सबै प्याक हुन्छ कि, त्यति धेरै नेपालीहरू छ कि।
त्यहाँ अनि हेर त अनि नेपालीहरू यति धेरै छ होइन,
के नेपालीले फेरि नेपालीले खोज्छ नि त, हामीले नि अब त्यही त हो, कम्युनिकेट गर्न सजिलो
नेपालीले खोज्छ
कम्युनिकेट गर्न सजिलो हुन्छ।
होस् भा
कम्युनिकेट सजिलो होस् होइन, हाम्रो हेयर स्टाइल अलिकति फरक हुन्छ होइन,
त्यो अनुसारले
नेपालको अलिकति फरक छ अलिकति अरू जापानको भन्दा।
फरक हुन्छ
त्यही भएर बार्बर सिन चाहिँ तर अहिले चाहिँ खतरा खतरा बार्बरहरू छ लाइक टोकियोमा नि है, सबलाई लाइक साउट आउट होइन,
हो। टोकियोमा नि आइरहेछ
साउट आउट
सब खतरा खतराहरू छ कि होइन।
साढे आठ है, सबै बार्बरहरू साढे आठ
जस उनीहरूले नि सबैको एकअर्काको कन्टेन्ट हेरिरहेको, तर कस्तो छ भन्दा हल्का मलाई चाहिँ के लाग्छ भन्दा होइन, हल्का कस्तो भन्नाले अब रेस्टुरेन्ट भन्दा पनि बार्बर सिनमा चाहिँ अलिकति कस्तो हुन्छ भने कम्पिटिसन हुन्छ कि, इनर कम्पिटिसन के
यिनीहरू कस्तो टाइपको चाहिँ
इनर कम्पिटिसन
भन्नाले अब उसको काम नि मैले देखिरहेको हुन्छु, मैले नि मेरो काम नि देखिरहेको हुन्छ नि त।
उसले देखिरहेको हुन्छ।
अब तर चाहिँ अब हामी नो कन्ट्याक्ट्स हुन्छ कि, त्यस्तो बोलिँदैन, तर त्यो भित्रभित्र चाहिँ योभन्दा दामी मैले गर्न सक्छु
नो कन्ट्याक्ट, भित्रभित्र चाहिँ दामी हो
जो उसले चाहिँ तिमीलाई चाहिँ हेरिरहेको हुन्छ
हेरिरहेको हुन्छ, मैले नि हेरिराखेको हुन्छु कि त्यो एउटा वेमा एउटा टाढाबाट चस्मा लाएर, कालो चस्मा लाएर होइन हेरिरहेको हुन्छ नि त, यसले कस्तो काटिरहेको छ।
हेरिरहेको छ। कस्तो यसले त्यसले चाहिँ कस्तो काटेको जस्तै होइन, मानव होइन, ल मानव होइन, म मेरो त्यो मनमा आएको कुरा है, जस्तै आज म होइन ल एउटा अर्को नेपाली बार्बर अर्कोसँग गएर कपाल काटेँ होइन, अनि कपाल काटेँ अनि मानौँ अब 15-20 दिनपछि आएँ, तिमीसँग कपाल काट्न आएँ, तिमीलाई थाहा पाउँछ कि नै यो मैले पहिला काटेको थाहा पाउँछ?
अँ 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 त्यो त थाहा पाउँछ।
थाहा पाउँछ है।
यस्तो हो कि तपाईँ अर्कोमा होइन तपाईँ अर्कोमा जाने बित्तिकै त मेरै लस भयो कि, भ्याइयो कि,
है
गाइयो
सकियो कि, कि त्यसले तपाईँलाई आफ्नो बनायो कि बनाउन सकेन कि, त्यति बेला चाहिँ बल्ल त्यो रियल कम्पिटिसन हो जस्तो लाग्छ कि।
सक्यो हुन्छ है
जस्ट इमेजिन
कम्पिटिसन त्यहाँ
हो,
मैले यहाँ काट्थेँ, जस्ट इमेजिन मैले एउटा नाम लिउँ न, मैले यहाँ काट्थेँ तपाईँकोमा आएँ सुनेर भनेर मैले चाहिँ त्यसलाई ह्याप्पी बनाएर फेरि त्यो मसँग आयो भने चाहिँ खतरा भयो कि,
यहाँ काटेँ
खतरा हो,
खतरा भयो है।
त्यो मान्छे चाहिँ खतरा भयो। अब मसँग आएन भने चाहिँ ल म ढुसै रहेछ भन्ने बुझे भयो कि, त्योभन्दा चाहिँ कि प्लस कपाल कटाइमा मात्रै नै होइन, अब यस्तै के कनेक्सन बोली सोली होइन सबै कुरामा चाहिँ राम्रो हुनपर्छ।
कनेक्सन बोल्ने अनि तिमी हामी पनि त भेट भएको धेरै भएको छैन, कति नै भयो ल के भन्छ अरे
धेरै नै भयो
होइन तपाईँ र हामी, तपाईँ पनि कपाल काट्ने मैले त्यही त हो नि, 20-25 मिनट त बोल्ने हो,
त्यही 20-25 मिनट बोल्ने हो हामी होइन।
बोल्नुपर्ने हो।
त्यति त हो नि, त्यस्तो त के भयो।
अनि त्यो त्यहाँदेखि आज यो एउटा सिट
अँ
यो आज
तिन सिट भनौँ न, 3
अँ
3 सिटबाट
सिटसम्म आइपुग्दा फेरि त होइन यसरी बोल्न सक्नु पर्ने त तिम्रो कम्युनिकेसन लेभललाई चाहिँ मान्नुपर्छ कि,
अँ अँ अँ
कम्युनिकेसन लेभल
किनभने तिम्रो लागि म अननोन हो, ऊ अननोन थियो होइन,
अँ
अननोन थियो,
हामी कस्टमर थियौँ नि त होइन।
अँ
कस्टमर थियो,
तर तिमीलाई हामीलाई जोड्न सक्यौ नि त, हामी दुईजनालाई एउटै मनमा जोड्न सक्यौँ।
जोड्न सक्यौँ। That's why right now हामी यो प्लेसमा छौँ अहिले।
एउटा कम्युनिकेसन लेभल, एउटा कम्युनिकेसन स्किल्स जापानमा चाहिँ मोस्ट इम्पोर्टेन्ट भने कम्युनिकेसन स्किल्स।
कम्युनिकेसन स्किल के बढाए
तिमीसँग चाहिँ त्यो कुड कुड के भराए भगवान्ले दिए भन्छ नि होइन, अनि स्किल पनि कि बब्बाल
त्यो त छैन।
स्किल
तिमीले कपाल चाहिँ बबाल खाइरहेको छौ कि अहिले होइन। जस्तै सर्भिस पनि दिन पऱ्यो, त्यही अनुसारको पैसा पनि तिर्न पनि तयार छ होइन। त्यही भएर अब कसैले यदि बार्बर सपहरू सुरुवात गर्दैछ अथवा कटिङ केही के के सजेसन दिन्छौ तिनीहरूलाई चाहिँ कटिङहरू?
के सजेसन उनीहरूलाई चाहिँ लाइक
ए ढुक्क हान्यो भने चाहिँ ढुक्क चल्छ कि, ढुक्क चल्छ।
ढुक्क चल्छ होइन, तर
तर कस्तो भन्दा मेन भनेको त्यही त हो, कम्युनिकेसन नै हो कि मेन भनेको।
कम्युनिकेसन
At the end of the day चाहिँ मेन भनेको राम्रो बोलिदिने त हो, के जान्छ र त्यो राम्रो बोलेर
कम्युनिकेसन
राम्रो
होइन।
होइन। बिचरा हामी नेपालीहरू यहाँ होइन नाइट काम गरेर आएको हुन्छ होइन, 20 मिनट गफ हान्दियो भने त खुसी भइहाल्छ नि।
साइको हुन्छ यस्तो।
खुसी भइरहेको हुन्छ नि त।
अघि तपाईँले भने जस्तो कि लाइक कस्तो हुन्छ भन्दा कोही नबोल्ने मान्छे कस्तो भन्नाले कम्युनिकेसन नै अब साथीहरूसँग भेट्यो मात्रै हो, नत्र त यस्तो लाइक कस्तो भन्दा लाइफको कुरा चाहिँ मलाई चाहिँ बार्बरमा चाहिँ हल्का काट्दा चाहिँ हल्का लाइफको कुरा हल्का अलिकति क्लोज भयो जस्तो लाग्छ कि मान्छेसँग कि, किनभने अब मैले सोध्न पाएँ नि तपाईँलाई के बन्न मन लाग्थ्यो दाइ भनेर डिप क्वेसन सोध्यो भने त्यो साइको हुन्छ कि त्यो मान्छे।
हो सही
त्यो कुनै कुनै ह्याकहरू हुन्छ कि, कुनै कुनै क्वेसनहरू हुन्छ कि, त्यसले कनेक्ट गराउने कि। मैले चाहिँ त्यो कोर्स चाहिँ किनेर पढेको थिएँ कि त्यसको बारेमा चाहिँ $9 तिरेर लाइक हप्तामा एउटा क्लास हो त्यो नि, त्यो 15 मिनट्सको हो कि।
एकदम।
त्यसले चाहिँ कसरी होइन कि कस्टमरसँग कसरी कम्युनिकेसन
कस्तो खाले चाहिँ क्लोज हुने
कसरी कनेक्सन गर्ने, कसरी एउटा how to
गर्ने, कसरी बोल्ने, त्यो टाइपको हो कि
त्यो इम्पोर्टेन्ट how to.
कसरी हार्ट टु हार्ट कनेक्ट गर्ने टाइपको,
हार्ट टु हार्ट के।
तिमीलाई होइन कपाल अहिले अहिलेसम्म होइन एकदम कसैको यस्तो हुन्छ नि अब ओहो यार यसले चाहिँ अलिकति स्याड टाइपको फिल हुन्छ नि उसँग कुरा गर्दै जाँदाखेरि कि होइन, त्यस्तो त्यो है, त्यस्तो छ है
जहिले हो कि ल
कसैको लाइक दुःख पोख्ने
दुःख।
सब।
टाइपको दुःख पोखिरहेको हुन्छ नि त त्यो समयमा त। अब कुनै अनुभव
त्यस्तो कुनै कहानी छ तिमीसँग जस्तै
मलाई सुरुमा चाहिँ स्टुडेन्टहरू देखेर लास्ट
एक्सपिरियन्स
है?
झ्याउ लाग्थ्यो कि जे त्यो भन्नुपर्दा कि, किनभने मलाई थाहा थिएन नि त सिन कस्तो छ, जापानको
हो
जापानको सिन
जापानको सिन
सिन चाहिँ थाहा थिएन नि त। अब स्याचो, यो दाइ चाहिँ स्याचो हो, यसको राम्रोसँग काट्दै भन्थ्यो।
वर्स्ट
अब मलाई I don't know the meaning of स्याचो के,
स्याचो होइन, के हो
साँच्चो थाहा
ल के हो स्याचो भन्ने के हो ल होइन।
जानेन, के हो होइन, उसले त अब जापानको होइन,
मैले त ल साइको के म त होइन,
को हो साँच्चो?
सही हो सही हो, भाषा के आउँदैन
भाषा केही आउन के। अनि स्याचो भनेको त साउ रहेछ कि ल होइन।
उसले
अनि म त साइको भयो।
स्याचो
अनि तर अनि मलाई चाहिँ स्टुडेन्टहरू मन पर्थेन कि, जे हो भन्नुपर्दा सिरियसली के,
सिरियसली बुझ्यो।
बुझेँ मैले।
किनभने अब कोही कोही कस्तो गनाएर आउने, कोही कोहीको सास गनाउने सुरु सुरुमा है, नराम्रो भन्न खोजेको होइन है, तर रियालिटी भनिदिएको, जे हो त्यही
हाम्रो नेपालीहरूको रियालिटी
रियालिटी त भन्न पाइयो, पाइयो भन्न त पाइन्छ।
हो भनिदिएको।
किनभने यहाँको अवस्थाले गर्दाखेरि होइन आफ्नो सेल्फ मेन्टेनमा चाहिँ हामीले ध्यान दिँदैनौँ।
अवस्था
त्यो कति चाहिँ म्याक्सिमम् नेपाली स्टुडेन्टहरूलाई चाहिँ त्यो आउने सबभन्दा ठुलो, हामीले मात्रै होइन कि अरू देशको कन्ट्रीहरूले पनि नेपाली यस्तो
सबैले त्यो
त्यही हो सबैजना।
भन्छ।
अरूले पनि भनेर हुन्छ नि, कम्प्लेन गरेर हुन्छ।
हो त्यो चाहिँ हामीले पनि एकदम म्यानेज गर्नुपर्छ है। यो नराम्रो नलिनु होला कसैले पनि, तर एकदमै राम्रो कुरा के हो भने चाहिँ सेल्फ मेन्टेन होइन, सेल्फ टाइडनेस के भन्छ त्यो सबै गर्नु चाहिँ राम्रो हुन्छ। भनौँ
त्यही हो, रक्सी खान चाहिँ पैसा हुने, आफ्नो उसको लागि चाहिँ पैसा नहुने
पैसा नहुने,
हो, एकदम पोइन्ट सहीको कुरा गर्यो तिमीले,
भन्ने जस्तै कुरा भयो कि
सही कुरा,
सही भन्यो तिमीले।
के। अनि त्यस
किनभने फर्स्ट प्रायोरिटी नि आफ्नो हाइजिनिक, आफ्नो पर्सनालिटी हो नि त मेन भनेको चाहिँ।
पर्सनालिटी
त्यही पर्सनालिटी राम्रो भयो भने अरूले जज गर्ने यो यस्तो छ है भन्ने हुन्छ नि त, यो त्यो टाइपको हुन्छ नि त।
जज गर्ने त्यही हो।
सुरुमा चाहिँ त्यस्तो मन पर्दैन, पछि चाहिँ अब कुराहरू गर्दा तर प्रायः जस्तो सबै अब उता रोल्पा सोर्पा पश्चिम मिल्ने के, कहाँको तपाईँ भाइ, तपाईँ पश्चिमको भन्दै भने अँ कसरी थाहा पाउनु भयो दिने के ल होइन।
देखाएको उसमा भुल्यो बुझ्यो।
त्यो लाइक मान्छे देखेर नै यो यति वर्ष भयो, यो यति वर्ष भयो, यो स्याइन हो, यो चाहिँ अहिले पढ्दैछ, यो सेनमन हो भनेर चिनिन्छ के अहिले सिन के।
तिमीले अनि कति समय लाग्यो जस्तै साइनको अर्थ अनि स्टुडेन्टको अर्थ अनि स्याचुको अर्थ
त्यो
साँच्चै
यसो बुझ्नमा चाहिँ एक दुई हप्तामा चाहिँ यसो यहाँ चाहिँ क्याटेगोरी छ कि कस्तो छ भने, किनभने अलिकति स्याचुले अलि तल्लो नेपालीहरूसँग प्रायः हामी कम्युनिकेसन गर्दैन, बोल्न खोज्दैन,
एक दुई हप्ता, एक दुई हप्ता क्याटेगोरी।
बोल्न खोज्दैन।
अनि साइनहरूले चाहिँ स्टुडेन्टहरूसँग कम्युनिकेसन गर्न खोज्दैन होइन। किनभने त्यस्तो छ कि जस्तै तिमीले अब हामी बाहिर कोही भेट्यो भने पनि लेभल हुन्छ कि ब्यारियर छ एउटा होइन, बोल कोसँग को कतिको बोल्ने भन्ने हुन्छ कि।
ब्यारियर।
अनि एउटै काममा छौ भने पनि कसको पोजिसन के इम्पोर्टेन्ट छ क्या यहाँनिर, त्यो भएर चाहिँ त्यो अलिकति त्यहाँ चाहिँ हामीले नेपालीहरूले सुधार्नुपर्छ।
एकदम बिटर ट्रुथ टाइपको के एकदमै त्यो।
बिटर टुथ
होइन होइन, त्यो के हामी
त्यस्तो चाहिँ गर्नुहुन्न तर।
त्यस्तो चाहिँ गर्नु डिस्क्रिमिनेसन चाहिँ अलिक गर्नु।
नेपाली एक हो, जय नेपाल, जय नेपाल बाहेक केही छैन, जय नेपाल भन्न।
फर्स्ट दिन त ल्यान्ड हुने दिनमै काटे हो मैले
के ल्यान्ड
ल्यान्ड हुने
कपाल
हुने तिम्रो कपाल काटेर
कति बजी ल्यान्ड भयो?
भाइको। कोही लास्ट जाडो थियो यार केटा हो यार ल।
जाडो जाडो महिनामा आएको होला
जाडो महिनामा हो।
मैले त पातलो पातलो सेट लाएको थिएँ, माथि तल यस्तो जाडो के, भित्र चाहिँ जाडो नै होइन।
कुनमा ना उसमा आएको तिमी हानिदा कि
नारिता होला समथिङ, नारिता थाहै होइन मलाई यार
नारिता
नारितामा आएको होला थाहा नारीदा होला सायद त्यसपछि नारी।
कुन एयरपोर्ट हो थाहा नि होइन,
जाडो महिना थियो।
जाडो जाडो मार्चमा हो नि त, लाइक चुसो चुसो।
मार्चमा।
चिसो जाडो थियो होला सायद।
अनि आउने दिनमा हिउँ परेको कि म फेरि साइको भएको कि, परेकै थिएन अरे कि हिउँ त्यो
भनेपछि ए योभन्दा अगाडि वर्षकोमा होइन?
मार्चमा यस हिउँ परेको थियो।
अँ होला सायद होला। अँ सिधै आयो।
अनि फर्स्ट दिनमै अनि फुपूले कपाल काट भन्यो, ए होइन घर गएँ,
अँ घर गयो।
ट्रेनमा त भाइहरू त सुतिरह्यो, अब नाइट काम गर्ने हो नि मलाई थाहा थिएन लाइफ होइन, यहाँको लाइफै थाहा छैन नि त, म भने भ्यू इन्जोय गर्दै त्यो ट्रेन नि यस्तै यस्तै सिट थियो कि, आगो नै मजा आउने सिट थियो कि होइन,
अँ केही पनि थाहा छैन। उसमा त्यो के भन्छ अरे, उस सिटमा बिजनेस सिटमा आएर तिमी
बिजनेस सिटमा सिङ्कान्सेनको साइड।
त्यो त सिन्कान्सेनमा होइन अर्को ट्रेनमा हो कि, त्यो अलिकति सिन्कान्सेन पछिको ट्रेन हुन्छ नि, एउटा
सिनखानसेनको टाइप कुन
ए अँ बक्स।
बक्सी टाइपको आँखा यस्तो यस्तो भएको,
ओ त्यो नेपोरीतिर आइपुग्यो होला सायद।
अँ चुच्चो चुच्चो हुन्छ कि मुख होइन, निपोरीबाट आउँदै
यस्तो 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 यस्तै सिट थियो कि,
अँ त्यो पनि काइन्ड अफ सिनखानसेनै हो।
सिङ्कान्सेन।
काइन्ड अफ
त्योमा आएको ल चलपल ट्रेनमा ट्याक ट्याक एउटा दुइटा स्न्याप हाल्यो होइन,
पहिलो दिन विदेश
अनि भ्यू हेर्दै दामी रहेछ, लाइक खतरै लाग्यो। त्यसपछि दुईजना साइनी, साउट टु साइनी है, मेरो चाहिँ फर्स्ट साथी हो क्या मेरो जापानको के,
साइनी।
साइनी नेपाली
साइनी
साइनी भन्ने यहीँको के भाइको साथी, नाम चाहिँ साइनी हो, होइन जिस्काउने नाम चाहिँ साइनी, रियल नामै थाहा छैन यार मलाई यार।
ए जापानिज ए अँ साथी अँ
ल कस्तो साथी बनाएको
त्यसपछि भेट भएन क्या।
भेट भयो भइरहेको छ, त्योसँग नि स्टोरी खतरा तर लम्किन्छ कि त्यो स्टोरी भन्यो भने।
भन न भन के भन्छ, हामी स्टोरी सुन्नु मजा आउने होइन।
अनि त्यो लिन आएको थियो, खाता लगाइदिएर ल मलाई त खाता साता लाएर ट्याकटुक गऱ्यो होइन।
ओ फिल त यस्तो होइन। ओ म अब आज चाहिँ पुरा भन्ने अँ अँ
मलाई त दाइ भन्थ्यो कि सुरुमा, मैले काले भाइ भन्थेँ कि, मैले हेल्प गरेको थिएँ एकचोटि, त्यो कुरा चाहिँ भन्न मिल्दैन अलिकति डिस्क्लोजै राखौँ होइन। अब त्यो हेल्प चाहिँ सबैलाई थाहा होला यहाँ केटाकेटीहरूलाई कुन कस्तो हेल्प हो भन्ने, अब नभनौँ बुझ्नुभयो होला तपाईँहरूले नि होइन नेपालबाट।
बुझेँ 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 मैले नि। अँ
अनि त्यति बेला चाहिँ मलाई दाइ भन्थ्यो कि, मैले भाइ भन्थेँ, तर मभन्दा ऊ चाहिँ लगभग 32 33 नै हो कि, दाइ नै रहेछ कि मभन्दा।
ओ दाइ नै रहेछ।
अनि उनीहरू लिन आएको थियो, अनि जाडो भयो, त्यसपछि घर गयो, घर गएर केटाहरू ट्रेनमा सुतिरहेको थियो, नाइट काम हानेर आएर रहेछ, मलाई थाहा थिएन नाइट साइट काम डे काम के के काम हुन्छ। अनि घर गयौँ, घर गएको नि मैले चाहिँ सोचिरहेको थिएँ अलिकति, अब मलाई त सिन थाहा छैन नि त रुमहरू कस्तो हुन्छ के हुन्छ।
कस्तो हुन्छ?
कस्तो हुन्छ?
रुम चाहिँ योभन्दा हल्का ठुलो हो, योभन्दा अलिकति ठुलो थियो, फुपू र भाइ मात्र बस्नुहुन्थ्यो नि त।
ठुलो।
अनि तिम्रो बेड चाहिँ यहाँ हो भन्यो भाइले होइन, कहाँ हो भन्दा अब माथि होइन तल हो होइन, अनि यहाँ सुत भन्यो कि। अनि तिनीहरू दुईजना बेडमा सुत्यो दुईजना, म त भाइसँग ठिकै त्यस्तो क्लोज त होइन नि त भन्नाले, अब क्लोज हो तर एकैचोटि चाहिँ ढ्याममा हुन्न नि त, रियल लाइफमा त हुन्न नि त।
ड्याममा रियल लाइफ
दुईजना आएर बेडमा सुत्यो, अब डेन्जर जाडो थियो, एसी लगाएको थियो, म त कहाँ सुतौँ कहाँ सुतौँ के भुइँमा नि अब के ओछ्याएको होइन होइन, यत्तिकै मोबाइल हेरेर बसेँ। त्यसपछि तिनीहरू उठ्यो 2-3 घन्टापछि ट्याक्क जाडो जाडो के, लाइक बाहिर जान नि मन नलाग्ने के, त्यस्तो जाडो के।
जाडो टाइपको।
अनि के सुटकेस खोलेर ज्याकेट स्याकेट निकालेको, ज्याकेट स्याकेटमा हल्का मसला ससला लाग्छ, मसला गनाएको कि त्यो फुपूले ल्याइ भनेको थियो कि। अनि मसला ससला ल्याएर बाहिर गयो, हल्का साकुराहरू आइरहेको थियो कि, खत्रै लाग्यो।
मसलाहरू
अनि
भनेको तिमी जाडो हट्ने गर्मी आउने टाइपको बिचमा परेछ कि।
बिच बिचमा पऱ्यो कि। अनि पसल जाम भन्यो, अनि त्यही एउटै बाटो लग्यो कि, त्यो बाटो चाहिँ मलाई जहिले पनि त्यही बाटो हिँड्थेँ क्या म, मलाई अर्को बाटो थाहा थिएन कि यताबाट सर्टकट छ यताबाट, जहिले त्यही बाटो हिँड्ने कि म त 6 महिना त्यही बाटो हिँडेको कि, ल बाटै थाहा छैन, यताबाट पनि जान मिल्दो रहेछ यताबाट पनि जान मिल्दो रहेछ, त्यही बाटो हिँड्ने जहिले त्यही बाटो जहिले त्यही बाटो, लामो बाटो क्या अलिकति लामो, त्यही बाटो हिँड्ने, त्यही बाटो त्यहाँबाट गयौँ हामी पसल।
सर्टकट।
पसल गएको, पसलमा अलिअलि मान्छे थियो, अनि कपाल काट्न सिकिस् होला नि भनेको थियो फुपूले। अनि मैले चाहिँ गफ हाने, गफ त हान्नु भएन, सिकेको हो ढुक्क हो भन्दै होइन। त्यसपछि तर कपाल काट्न सिकेको थिएन कि, सिक्न चाहिँ म गएको हो तर म चाहिँ सिकेको चाहिँ होइन कि।
गएको चाहिँ
सिकेको होइन, पार्टिसिपेट मात्रै भएर फर्कियो।
पार्टिसिपेट
अनि काट्न त भाइको भन्यो, अनि जिरो हान्दैन भन्यो, अनि मेसिन आएर त्यहाँनिर हान्यो,
उसले मान्छे बेची।
जिरो हान्दैन भन्यो नि त प्रेमले के, भाइले जिरो हान्दैन भन्यो, हान्न त भन्यो, पेट्रोल हान्यो। अस्मिता दिदी पनि थियो, डेन्जर हेरेको थियो कि मलाई त्यति बेला, सबैले हेरेको थियो कि आँखा।
अस्मिता दिदीले को आयो भन्नु भएन अस्मिताले।
अनि हाने कपाल हाने जिरोमा होइन, अनि जिरो यत्तिकै मेसिन त्यो त थाहा भइहाल्छ नि, त्यहाँदेखि यत्तिकै भए पुग्छ
थाहा हुन्छ।
पुग्छ भन्ने भयो।
भनिदियो कि, भोलि आएर तैँले पसल खोल्ने 11 बजे भन्यो। 11 बजे आएको त एउटा
ओ लाइफमा फर्स्ट टाइम यति चाँडो सेकेन्ड ह्यान्ड पाउने, सेन्चो बराबर भयो नि त्यो,
टेन्सन
आएको। अनि फर्स्ट कस्टमर चाहिँ विष्ट दाई भन्ने थियो कि, विष्ट
चापी हातमा हो क्या पुरै।
ओए
दाई, त्यो दाईको कल गर्न 2 घन्टा लाग्यो, त्यो दाईलाई पनि थाहा आयो होइन, त्यो दाई आयो।
अँ
अनि दाइ आएपछि म चाहिँ सुरु सुरुमा चाहिँ जे हो त्यही भन्दा पनि टोइलेट भागिदिने बानी के, मान्छे देख्यो भने कि मैले कपाल काट्नु पर्छ भनेर कि।
त्यो नर्भस, आफूलाई कन्फिडेन्ट थिएन त त्यो सुरुमा।
कपाल काट्नै आउन्न अनि कहाँ काटेर हुन्छ त नि होइन।
अनि अनि
फेरि कपाल सपाल यस्तो डेडलक सेडलक ट्याटु स्याटु भएपछि चाहिँ पत्याउँदो रहेछ कि, लुक्स नि
बिग्रियो भने होइन पत्ता हुन्छ।
पत्याउँछ,
म्याटर गर्दो रहेछ कि,
लुक्स म्याटर सही भन्यो।
लुक्स पनि म्याटर गर्छ नि त,
यसले सक्छ ढुक्क टाइपको सोच्दो रहेछ।
एक्सपिरियन्स
अनि
एक्सपिरियन्स छ भने
भएको मान्छे भने, किनभने नेपालमा नि अलिकति लुक्स अलिकति उस गरेर हुन्छ नि त उनीहरूले, त्यही भएर चाहिँ।
म्याटर गर्छ,
अनि मलाई पनि त्यही लाग्छ सुरुमा हेर्दाखेरि चाहिँ ऊ चाहिँ खतरा प्रोफेसनल हो, नेपालमै खतरा उसले काटेर आएको भन्ने चाहिँ देखि थाहा हुन्छ कि त्यो लुक्स म्याटर चाहिँ गर्छ है।
लुक्स म्याटर गर्छ।
ए भनेपछि तिमीले सुरु दिनमै कपाल काटिदियौ, भोलिपल्टै कपाल काटिदियौ, एक्सपिरियन्स छैन फेरि।
दाइको काटे छैन,
एक्सपिरियन्स छैन,
सही हो तिमी होइन यार, तर तिमी ट्यालेन्टेड पर्सन हो क्या तर यार।
2 घन्टा लाग्यो दाइ, होइन कि दाइको 2 घन्टा लाग्यो होइन, जे त्यही भन्ने
ट्यालेन्ट राम्रो।
ट्यालेन्टेड पर्सन।
दाइको 2 घन्टा लाग्यो मलाई। म त पसिनाले भिजिसकेको थिएँ कि, कसम ढाँटेको होइन।
के हुन्छ के हुन्छ भनेर।
के हुन्छ
त्यो मेटिँदै मेटिन्न लाइन, दाइले जिरो हान्दै भने जिरो हान्यो, त्यो जिरो माथिको लाइन त मेटिँदै मेटिन्न, गऱ्यो गऱ्यो, त्यो दाइलाई पनि झ्याउ लगाइसक्यो, अर्को कस्टमर आइसक्यो कि भाइ मेरो पनि तिमीले काटिदेऊ नि त, मैले दिदीलाई फोन गरेको थिएँ तिमीले काट्छौ भनेर आएको, ल तिमीले मेरो पनि काट्दिeu, दिदी आउन टाइम लाग्छ भने।
अँ
अब त्यताबाट पनि प्रेसर, यताबाट पनि प्रेसर, अब ऐनामा हेर्दै कस्तो भन्नाले ऐनामा हेर्दै काट्नुपर्छ कि, यहाँहरूको ऐनामा अर्कै देखिन्छ नि
अँ अँ
होइन मार्का
त।
अँ
देखिन्छ।
अनि मेरो चाहिँ के सोच थियो भन्दा यति त म एनी हो मिलाइदिन्छु जसरी नि के यो भाग, पछाडिको चाहिँ अब टाटेपाटे भयो भने देख्दैन नि त पछाडिको त, म ऐना देखाउन्न, म ऐना देखाउन्न कि दाइलाई, म ऐना चाहिँ देखाउन्न कि मेरो सोच भइसक्यो।
माथि चाहिँ देख्दै सोच भइसक्यो।
अनि दाइले फेरि दुईतिर लाइन हान्दै भने के, ल फेरि आबु नै डर लाग्यो होइन।
अँ
अनि एकतिर चाहिँ सिधै भएको थियो, एकतिर चाहिँ अलिकति तल भएको थियो, अनि अगाडिको नि यस्तै ठडाउने के, लाइक काभ्रेली सम्झे स्टाइल, दादा के छ खबर होइन, दाइले त्यसरी काट्थ्यो, अगाडिको नि लामो छोटो भएको थियो के ढाँट्ने।
काभ्रेली सम्झी।
अँ
अनि त्यो दाइले चाहिँ पहिल्यै थाहा पाइसकेको छ कि तिमीलाई कपाल काट्न त्यस्तो नआउँदो रहेछ, सिक्छौ चिन्ता नलिऊ भनेर 500 रुपिस टिप्स दिएको के।
तर के भन्छ त्यो दाइले चाहिँ ओए
ओए बब्बाल,
ल होइन कि
नेपाली नै है त्यो दाइ।
एकदमै सही हो।
500 चाहिँ फेरि अब मलाई त फेरि जापानको सिन थाहा थिएन, 500 त ओए मैले त धेरै सोचेको थिएँ कि ल 500मा त केटा एउटा मोस्टर नि बल्ल दुइटा नि आउन्न केटा ल।
ओए तर यसो तिमीलाई इन्करेज हो नि त त्यो, इन्करेज
इन्करेज हो नि त त्यो।
होइन कि मैले त कस्तो भन्दा करेन्सी सेम सेम मानेको थिएँ नि त, अनि मैले 500 त धेरै हो नि त,
भनेको
नेपालमा 500मा के के आउँछ थियो नि त, अनि
त्यो बुझेँ मैले, बुझेँ।
500 एउटा अनि फोटो खिचेर नै हालेको थिएँ कि मैले
आउँछ
फर्स्ट जापान आएर
500। दाइले, अनि दाइ चाहिँ स्टिल अझै मैसँग काट्नुहुन्छ त अहिले, thank you दादा, आउने बेलामा
एकदम साउट आउट दादा,
होइन, thank you so much.
juice सुस ल्याइदिनुहुन्छ, हेभी माया गर्ने
त्यस्तो
होइन
दाइहरू चाहिँ।
इन्करेज गरिदिनु भयो नि त मेन
त्यस्तै त्यस्तै इन्करेज भएर होइन त्यति बेला ए भाइ तिमीले काट्न आउँदैन भनेर हिँड्दै भए होइन, तिमीलाई पनि कस्तो डिमोटिभेट हुन्थ्यो अनि ओहो भन्ने हुन्थ्यो होइन।
हिँड्दै भए डिमोटिभेट हुन्थ्यो नि त।
अनि त्यो तर बसेर कपाल होइन अन्तिमसम्म काटेर होइन लास्टमा पनि टिप्स पनि दिनु भनेको चाहिँ यस्तो इन्करेज हो कि तिम्रो
जस्तै उसको गल्ती थाहा भयो भए पनि उसलाई त्यो गर भने इन्करेज गर्नु भनेको चाहिँ त्यो म्यासिभ बबाल राम्रो, लिटरली बबाल हो क्या।
इन्करेज गर्नु क्या त्यो मान्छेको हर्ट त्यो कोदाइ हुनुहुन्छ होइन, मलाई एकदम त्यो कुरा सुनेर त्यो मान्छे होइन मैले अनुहार नै पुरै हुन्छ नि कसरी हुन्छ अब यस्तो मान्छे होला भन्ने टाइपको हुन्छ नि त्यो फिल भयो कि बब्बाल मान्छे त्यस्तो खाले
विष्णु दाई, विष्णु दाई।
बबाल हो त्यो,
चाहिँ इन्करेज गर्ने मान्छे होइन। अब हामी नै कतिको टाइम हुन्छ होइन, जस्तै कहिले कता कपाल बिग्रियो नि आज कपाल बिग्रियो भन्ने टाइपको हुन्छ नि, तर के हुन्छ नि पैसै दिएर क्या 2500 भन्दा पनि बढी बढाएर होइन दिएर ल भाइ तिम्रो इन्करेज हो कि त्यो इन्करेजले तिमी आज यहाँ छौ होला सायद है, किनभने फर्स्ट एक एक इन्करेजले के होइन, एक एक इन्करेजले मान्छे अगाडि बढाउँछ नि।
इन्करेज अगाडि बढाउँछ नि त।
आज त तिमी होइन अब यो ठाउँमा आइपुगिसकेको छौ होइन, भनौँ न तिमी धेरै नै माथि पुगिसकेको छौ कि तिमीले आफूलाई होइन यो लेभलमा आज तिमी हामीसँग बसेर गफ गरिरहेछौ नि त भनेको दुई चारजना हामी त पहिला तिमी नेपालमा हुन्थ्यौ नि त, हामी तिमी को हामी को होइन चिन्थेनौ नि त।
बिफोर र अहिले हेर्दाखेरि त अनि पुरै चेन्ज भइसकेको छ नि त। त्यो हामीको त्यो चिन्दै चिनिन्थेन नि त।
तिमी यो ठाउँमा आयो होइन, यो ठाउँमा आयो जापानमा बसिरहेछौ अनि कपाल काटेर पनि रहेछौ होइन, एउटा रेगुलर लाइफ भइरहेछ, एउटा डेभलपमेन्ट लाइफ पनि भइरहेछ। अनि यसमा चाहिँ तिमीले सबभन्दा बढी श्रेय भनेको कसलाई चाहिँ
Thank,
Thanks to कसलाई thanks.
सम्झिन thanks गर्ने सम्झिन कसलाई चाहन्छौ, कसरी यो ठाउँमा आइपुग्यो, के कसो भयो
मैले thank you त अब के भन्ने फुपूलाई नै हो।
Thank you.
दिदीलाई?
लाइक सुरुमा चाहिँ के भन्छ अरे, अब कस्तो भन्नाले के भन्छ अब भन्न आएन कि त्यो कसरी थ्याङ्कफुल भन्ने कि। अब म फुपूसँग कहिले कहिले झगडा पर्छ मेरो, जे हो त्यही भनिदिन्छु म त होइन।
होइन त्यो हुन्छ नि।
कहिले कहिले सानो सानो कुरामा,
हुन्छ हुन्छ मान्छेलाई।
त्यस्तो ठुलो कुरा होइन कि सानो सानो कुराहरूमा झगडा पर्छ, यो भएन त्यो भएन भन्नुहुन्छ होइन।
हो।
अब कहिले कहिले दोकानको मिटिङ हुने बेलामा अब फर्स्टमा क्वेसन आउने नै मलाई हो कि, किनभने मैले दोकान खोल्ने सबै बन्द गर्ने नि मैले नै हो। अनि फुपूले भन्दा चाहिँ हल्का मन दुख्छ, तर फुपूले त्यो गाम्बात्ते हार्डवर्क गाम्बात्ते गरेको देखेर चाहिँ त्यो जुन गर्यो नि त्यत्रो 10 इयर्समा जति गर्यो नि त्यति चाहिँ त्यो गरेर देख्दा चाहिँ मलाई लास्टै प्राउड नै फिल हुन्छ किनभने फुपूसँग हिँड्नुपर्छ, लाइक त्यहाँदेखि ओकुबु सिनोकोबुदेखि ओकुबु स्टेसनमा हिँड्नुपर्छ, 10 जनाले चाहिँ नमस्ते गरेकै हुन्छ क्या।
हार्डवर्क, गाम्बात्ते हार्डवर्क। होइन होइन, दिदीलाई नचिन्ने को छ
के
दिदीलाई नचिन्ने छैन,
होला भने कि, किनकि दिदी त होइन कस्तो भने एउटा के भन्ने अब है, एकदम सम्माननीय पात्र होइन दिदी।
त्यो भएर अँ
किनभने मैले होइन 2022-23 22मै हो मैले दिदीसँग कपाल काटेको, म
अँ
भर्खर ओसाकाबाट टोकियो आएको थियो कि
जापान आएको, टोकियो आएको होइन, मलाई चाहिँ दाइले लिएर गएको। अनि त्यति बेलामा अनि दिदीलाई चाहिँ त्यहाँ तेन्चो तेन्चो भनेर बोलाउँथ्यो कि, दिदीलाई त्यो कोरियन सप आउनुहुन्थ्यो होइन।
अँ
कोरियन सपमा।
कस्तो दिदीको राम्रो स्किल के हुन्छ नि भने दिदीसँग मैले होइन कहिले भेटेकै छैन ल।
अँ
दिदी चाहिँ ओहो भनौँ एकदम नजिकको पात्र जसरी आइयो तेरो कपाल यसरी काट्नुपर्छ, यसरी काट्नुपर्छ, यहाँ ठाउँ भएन होइन, पुरै हुन्छ नि एउटा फिलिङ्स कि नजिकको फिलिङ्स।
अँ
अनि कपाल भन्दा पनि नजिकको फिलिङ बोन्डिङ हुन्छ नि दिदीको चाहिँ त्यो सबभन्दा इम्पोर्टेन्ट छ कि होइन।
अँ
दिदीले त्यो कुरालाई चाहिँ मान्छे
त्यो कुराले गर्दा मान्छेको मन होइन, आज बिनु हेयर जति फेमस छ नि, अनि त्यो भनेको सबै श्रेय भनेको
अँ फुपूलाई नै हो कि।
फुपूलाई नि
दिदीको हातमा छ होइन। फुपू, तिम्रो फुपू हाम्रो दिदी नै भन्छ होइन, बिनु
फुपू हाम्रो दिदी
अँ
दिदी, दिदीको हातमा छ। किनभने दिदीले चाहिँ लेभल पसल आफूले त्यहाँबाट त्यहाँ माथि गएर अहिले चाहिँ होइन यति लाइन हुन्छ कि त्यहाँ वेटिङ आवरै 2 our हुन लागिसक्यो कि, किनकि चारजना तिमीहरू 3-4 जना छौ होइन, अझै पनि त्यहाँ भ्याएको छैन कि।
अँ अँ
हजुर अब यो कुराहरू अब कपालको कुरा भयो होइन, बिजनेस कुरा भयो। अनि तिमी के भन्छ अरे कलेज स्कुल पनि गयो नि त होइन?
स्कुल साँच्चै तिमी स्कुल गएको
गएको
गएको नियम के त्यसको कहानी मलाई भन
गएको थियो
ल गएको चाहिँ
त रे होइन, नियम गएको पनि गएको हो कि ऊ होइन, सुनेको के भयो त्यसको?
तर गएको चाहिँ केटा फकै हो क्या है ल।
है
लाइक कसरी पढे जस्तो लाग्यो कि मलाई त अहिले कि ल। नियमको
त्यो भन्दा तिमीलाई के फिल भयो? तिमी कति दिन गयो?
के भयो, कति गयो साँच्चै?
म होइन 3 महिनाको तिरेको होइन, अनि हाम्रो Regmi sir, Sara to Regmi sir है, हाम्रो रेग्मी वासेदा के फेरि ल वासेदा चाहिँ फेरि चलपल रहेछ नि त, जसले पनि चिन्दो रहेछ।
कुन स्कुल गयो? चलपल चलपल वासेदा चलपल हो।
अनि म गएको जानुभन्दा अगाडि मैले सबलाई भन्थेँ कि सजेसन लिन्थेँ कपाल काट्न आउनेहरूलाई, सबैको आफ्नो धारणाहरू हुन्छ नि त।
धारणा आफ्नै हुन्छ।
अनि मैले जाऊँ कि नजाऊँ भन्छ, जाऊ जाऊ सबैले जाऊ, लाइक 90% नै जाऊ भन्थेँ कि। अनि मलाई चाहिँ मेरो चाहिँ कस्तो मेरो दिमाग मैले चाहिँ कसरी सोचेँ भने म गएको जान्छु, गएको गयो भने मैले अब तपाईँहरू जस्तो अरूहरू नै भेट्न सक्छु नि त मान्छेहरू, मेरो कस्टमर अझै गेन हुन्छ।
कस्टमर अझै गेन हुन्छ।
कपाल काट्छु चाहिँ भन्दिनँ, सोध्यो भने चाहिँ म भन्छु, अनि कस्टमर गेन हुन्छ, प्लस अब अलिअलि साथी नै बन्छ कि, किनभने मेरो
भनिदिन्छु।
साथी भन्छ छैन।
साथी छैन क्या यहाँ जापानमा।
हो।
साथी भनेको चाहिँ मेरो त्यहाँ पसलमा आउने हाम्रो सञ्जय भाइ र अस्मिता दिदीसँग म हल्का क्लोज छु। अब फुपू नै भयो एउटा साथी, अनि एउटा भनेको चाहिँ अब विवेक अहिले आउनुहुन्छ कपाल काट्न शनिबार आइतबार, विवेक खतरा है त्यो पनि।
ए पातलो पातलो ब्रो अस्ति।
सञ्जय हो त भाइ, ऊ डिपेन्डेन्ट हो क्या, अर्को नयाँ छ क्या एउटा भाइ आउँछ, अनि प्रेम भाइ आफ्नो भइहाल्यो।
ए सन्जय, अनि विवेक भनेको चाहिँ को अस्ति? ए हो।
अरूहरूसँग त्यस्तो त्यस्तो साथी चाहिँ छैन कि मेरो, त्यही भएर साथी नै बन्छ।
तर सर्कल चाहिँ छोटो राखेको।
सानो तर दामी बनाउनु पर्दो रहेछ क्या
दामी बनाउनु पर्छ,
ओ धेरै ठुलो
सर्कल के।
छोटो तर एकदम सानो सर्कलमा
बनाएर धेरै ठुलो टक्सिक सर्कल भनेको चाहिँ एकदम नराम्रो। छोटो तर
त्यस्तो भयो भने आफूलाई बुम, आफूलाई पनि केही कुरा गर्दाखेरि इन्करेज हुँदैन क्या।
छोटो होस् होइन सर्कल चाहिँ।
अँ
तिमीले अब कस्तो लाग्छ होइन, मैले अब यत्रो अलि 2 वर्ष 3 वर्ष पहिला आएर होइन, अनि के भन्छ अरे जापानमा चाहिँ सर्कल भनेको चाहिँ आफ्नो छोटो राख्ने, आफूलाई चाहिँ बिल्डअप गर्ने, चाँडो बिल्डअप गर्ने।
अँ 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 अँ
ठुलो सर्कल राख्यो भने घेरिन्छ क्या, त्यसमै घेरिन्छ। अनि त्यो म चाहिँ त्यो सजेसन गर्दिनँ, छोटो सर्कल थोरै सर्कल होस्।
मेरो पनि त्यही केस हो, लाइक गएको हुँदाखेरि र अहिले वर्किङसम्म आउँदाखेरि चाहिँ जति पनि स्टुडेन्ट लाइफ हुँदाखेरिको साथीहरू र अहिलेको सर्कलमा चाहिँ एउटा चाहिँ आफूलाई पनि इन्करेज गर्ने, उनीहरूलाई पढ्दा पनि म पनि छु, उनीहरूलाई पढ्दा पनि अरूलाई पढ्दा पनि म छु हुन्छ नि, दोहोरो पक्ष टाइपको,
अँ
दोहोरो पछि
अँ अँ त्यस्तो हुनु पर्दो
जेमा पनि सपोर्ट गर्ने टाइपको हुन्छ नि। त्यस्तो भयो भने
त्यस्तो भयो भने चाहिँ
रहेछ कि
आफू पनि अगाडि बढिन्छ, अरूलाई पनि गर्न सकिन्छ क्या।
अरूहरू नै अगाडि।
त्यस्तो भयो भने चाहिँ
जति जति। अनि त्यसपछि के भएर गएको चाहिँ?
गएको।
अनि त्यसपछि गएँ, गएको वासेदा 15 मान तिर्यो मैले होइन, फुपूले त्यो एउटा ढुक्क, फुपू ढुक्क भन्दा फेरि फुपू यो गर्छु भने फुपूले नो भन्दैन कि, ओके।
बुबुले तिरिदिनु भयो। सही, ओके।
अनि 15 मान फुपूले तिर्नुभयो, मेरो खोल्टीबाट त गएको होइन, मलाई बालै छैन नि त। सुरुको दिनमा गयो, के के भने थाहा छैन, वातासिनो नामाया वा यस्तो यस्तो दिएँ होइन मैले, वातासिनो नामाया वा गुरुङ प्रचण्ड देश भने, त्यति भने।
एकचोटि भन त त्यो। अनि त्यसपछि अनि अझ अझ जिकोसँग गर एकचोटि।
अनि त्यसपछि कुन दिन हो भनेर सोध्यो, ल मोबाइल हेरेर मन्डे यसरी भन्थेँ कि मैले, थाहा छैन नि त के भन्छ, गेचुएबी सेचुएबी के के भन्दो रहेछ होइन, थाहा छैन। त्यसपछि ओके ओके नेपालो जिन भन्यो, नेपालो जिन भने, अनि भित्र छिरायो। अनि जाँच हुँदो रहेछ। ल, अनि जाँच हुन्छ चाहिँ मलाई भनेको थियो। अनि त्यसको लागि चाहिँ मलाई मेरो नाम लेख्न आउन्न नि त जापानिजमा, काताकानामा लेख्नु पर्दो।
ए हजुर, काताकानामा।
यहाँ भोलि लेखेर गएको थिएँ कि, प्लस मोबाइलमा पनि लेखेर गएको थिएँ। अब यहाँ चाहिँ फुल ट्याटु देखाउन पाउन्न भन्थ्यो कि, तेरो फुल स्लिभ कस्तो अप्ठ्यारो लाग्यो कि अरूहरूको अगाडि। अनि नाम चाहिँ मोबाइलमा लेखेको थिएँ। अनि मैले सुमासेन कोचिकित्ते भने कि, त्यो भनेको चाहिँ एकदम रुड रहेछ।
सेन्सेलाई।
आउनुभयो अनि नामै वा ओके यस्तो यस्तो भने होइन, ओके ओके भने। अनि लेखेँ, नाम लेखेँ, त्यति मात्रै लेखेको मैले। ढुक्क बसेँ त्यसपछि।
एक्जाम पेपरमै नाम मात्रै लेखेर आइदियो।
नाम मात्रै हो। अनि यता त फेरि मैले देखेको थिएँ कि दुइटा फोटो यस्तो यस्तो गरेको, हाजिमे मासिस्ते भनेको चाहिँ मलाई थाहा थियो कि होइन। त्यो चाहिँ अब लेख्न आउन्न नि त फेरि हाजिमे मासिस्ते होइन, नेपालीमा हाजिमे मासिस्ते लेख्न मिलेन। ल, अनि यत्तिकै बसेँ, साइडमा हेरेको नेपालीहरू टन्नै थियो कि त्यो रोमा। अनि यता चाहिँ चुगोकुजिन हुन्, चाइनिज भन्दो रहेछ नि चुगोकुजिन।
चाइनिज, चाइनिज।
अनि आयो एउटा सेन्से, ओके के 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 भन्यो, पेपर दियो, यसरी यसरी पछाडिको दियो, पास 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 हान्न पर्दो रहेछ कि, दिएँ। अनि भ्याइयो। अनि त्यो चाहिँ चुगाको चाहिँ आउँ के भन्यो। अनि गयो कि, गयो सबै गयो। अनि नेपालीहरू मात्रै बस्यो, त्यस्तो अनुहार हेरेँ कि, रिड गरेँ, नेपालीहरू मात्रै ह, म नि नेपाली हो, म यहाँ बस्छु भने। अनि हाम्रो रेग्मी सर आउनुभयो, कस्तो भयो जाँच पर्छन् भने क्या मलाई आउने बित्तिकै, क्या आबुनाइ ढुक्क सर भन्थेँ मैले।
आफू नै ढुक्क नाम मात्रै लेखेको।
सेन्से ढुक्क, मैले दाइ भन्थेँ, सेन्से, त्यहाँ त सेन्से भन्नु पर्ने, सेन्से ढुक्क ए म त नाम मात्रै लेखिदिएको आउन्न भने। अनि ल ल अब भोलिदेखि सुरु हुन्छ, अब यस्तो त्यस्तो बुकहरू किन न भन्यो। बुकको लागि मैले पैसा लथेर अनि अर्को दिन दिन्छु भने, अनि अर्को दिन आऊ भने क्लास तिम्रो डिभाइड हुन्छ भन्यो। क्लासमा गएको सबै चुगाको जिन के, सबै चाइनिज के,
चुकोको चाइनिज, चाइनिज।
चाइनिज मात्रै।
अनि एउटा मात्रै एन्जल भाइ भन्ने मात्रै नेपाली के, त्यो नि म अगाडि म त फेरि फर्स्ट बेन्चमा गएर बसेको के, फर्स्ट बेन्चमा गएर बसिदिएको कि ढुक्क फर्स्ट बेन्चमै।
फर्स्ट दिनै, फर्स्ट दिनमा।
अनि त्यसपछि यता पछाडि 5-6 पछाडि चाहिँ त्यो भाइ बसेको रहेछ, त्यो साइडमै भएको भए मलाई नजिक हुन्थ्यो। अनि के के पढायो के के पढायो थाहै छैन क्या मलाई, त्यही तेङ्की देशका त्यस्तो होइन। त्यसपछि के पढ्ने अनि ओ कि देश
ओके देश
ओके, ठुलो।
ठुलो सानो होइन, त्यस्तो त्यस्तो के के पढायो। बुक सुक एक मानको बुक के वेस्ट हो कि ल कस्तो।
वेस्ट भयो। कति दिन चाहिँ गयो?
कति दिन चाहिँ भयो?
म 7 दिन 8 दिन गएको हो, 7 दिन गयो। अनि
7 दिन कलेज जाँदै फेरि आउँदै त्यो पसलमा पनि भ्याइरह्यो होइन?
9 बजे ए 7 बजे उठ्थेँ, फेरि रेडी हुन टाइम लाग्छ क्या मलाई। अनि 8:30 बजीतिर हिँड्थेँ, अनि हिँडेर नि फेरि 15 मिनट हो कि, अनि मलाई हिँड्नै झ्याउ लाग्ने भएन। अनि ट्रेनमा गइदिन्थेँ कि, ट्रेनमा गइदिन्थेँ।
ट्रेनमा गइदिन।
फर्स्ट टाइम इन नेपाल त्यति प्याक ट्रेन देखेको के ल। अनि खालीमा हिँड्ने बानी होइन, अब न कि नत्र म ट्रेनै हिँड्दिनँ नि त खासै।
सायद त्यो यामानोते त्यसरी चढ्यो होला त्यति बेला त।
हरियो ट्रेन,
मर्निङ पिकअप हरियो
अनि यामानोते।
हरियो ट्रेन सिनुकोमा झर्ने के, ट्रेन चढेको ल यस्तरी बसेको के, यस्तो प्याक हुँदो रहेछ,
यस्तो प्याक हुन्छ नि,
मर्निङ फेरि पिक our हुन्छ नि त, फेरि अफिस our हो
पिक our भने त तिमी
थाहै थिएन।
नि त मर्निङ फेरि
त्यो आवरमा त तिमी त स्किल चाहिन्छ त्यो आवरमा त ट्रेन चढ्न त, नत्र त उस्तै मान्छे हो भने त त्यो नेपालमा त्यो जेब्रा क्रसिङ गर्नु छैन नि, त्यो विदेशी आयो भने नेपालमा कसरी जेब्रा क्रसिङ, ए उभिएर बस्छ नि त्यस्तै हो।
स्किल ट्रेन चढ्नु
यस्तो यस्तो घोच्ने मस्त भित्रसम्म घोच्ने अनि चढ्ने हो, नत्र त तले जान त गाह्रो हुन्छ नि।
घोच्ने हो, गाह्रो छ त।
अनि गएँ गएको वासेदा गएँ। अनि अब के पढायो थाहै छैन। अनि त्यहाँ चाहिँ 12:10 सम्म क्लास हुन्थ्यो, 10 मिनट ब्रेक हुन्थ्यो। अनि टोइलेट जाँदा नि बाटो छोडिदिन्थ्यो मलाई, जे त्यही भन्नुपर्दा अब कपाल सपाल यस्तो देखेर होला सबले बाटो छोडिदिने के, डराएर हो कि के होइन।
बाटो छोडिदिने डराएर होइन नेपालीहरू त त्यहाँ अनि नेपालीहरू पनि थियो होला।
तर नेपालीहरू चाहिँ कस्तो हुँदाले अलिकति कस्तो भन्नाले यो बोलीहरू चाहिँ उ गर्नु पर्यो, मुख छाड्ने जस्तो के, लाइक
मुख छाड्ने,
मुख छाड्ने
बुझ्दैन नि त जापानिजहरूले
बुझ्दैन।
बुझ्दैन,
चाइनिजहरूले, अनि हल्का हल्का मुख छाडेको सुन्थ्यो के, मलाई के भनौँ जस्तो लाग्थ्यो, फेरि भनेर नि के हुने होइन,
आउँदैन।
अब सही, तिमीले सही कुरा गर्यो।
मलाई त्यस्तो लाग्ने के।
सही सही पोइन्टको कुरा निकाल।
अनि अर्को नि के कुरा भन्दा मलाई चाहिँ मैले श्रीलङ्कन जिन भेटेको थिएँ एउटा, त्यसले चाहिँ मलाई सुरुमै कस्तो भन्नाले त्यसको र मेरो उ नै परेको क्या, यस्तो लाइक तपाईँले एउटा कन्भर्सेसन भन्ने मैले एउटा कन्भर्सेसन भन्ने हुँदो रहेछ नि त।
खाइबा।
त्यस्तो के केबाट आसित्ते
डाइलग जस्तो
डाइलग
डाइलग साइलग भन्नु परेन।
डाइलग।
अनि त्यसले चाहिँ मलाई चाहिँ सुरुमै म इङ्ग्लिस बोल्दो रहेछ राम्रो, म नि इङ्ग्लिसमै बोलेँ, कम्युनिकेट गरेँ, त्यसले मलाई सिकायो कि एकदम राम्रोसँग, मलाई नि सिकायो। ऊ चाहिँ पहिल्यै एन्फो दिएर आएर रहेछ कि, अनि त्यसले सिकायो।
एन्ड दिएर।
सिकाएपछि त्यसले चाहिँ मलाई पुरा गुगल ट्रान्सलेटरमा do you sell drugs भनेर पठाएको के, देखाएको क्या मलाई। ल how long have you been in Japan भनेको 1 year भनेको त do you sell drugs भन्छ के अरे। अनि wait I will see you after गएको भने, त्यसपछि त्यो त 4 दिनै गएको आएन कि ल।
डरायो।
त्यसको नाम चाहिँ
तिम्रो चाहिँ एपियरेन्स देखेर चाहिँ उसले चाहिँ
अपियरेन्सेस हेरेर उसले चाहिँ
ड्युसेल। ल यहाँ मान्छेले चुरोट त बल्ल बल्ल खान सुरु गर्यो जे त्यही भनिदिन्छु कि मैले होइन। चुरोट त बल्ल 3-4 महिना भयो खान लाग्यो, त्यो पनि त्यस्तो खाँदिनँ, रक्सी त मैले खाँदै खाँदिनँ झन्, त्यस्तो भन्दा त डेन्जर रिस उठ्यो कि। सी you after गएको भने होइन, छैन 4 दिनै आएन। 4 दिनपछि आएर चाहिँ सरी चाहिँ भनेको थियो।
ए
अनि मैले चाहिँ त्यसलाई यामा के अरे यामा के भन्छ त्यसलाई गे गे के भन्छ ऊ
याम्नु
के भन्छ मतलब काम
गर्छ नि काम गर्छ नि राति राति यामातोमा लगाइदिएको कि उसलाई चाहिँ।
ए काम चाहिँ
अनि त्यसले सरी ओनेगा यताउता गरेको थियो, अनि मैले काम लगाइदिएको थिएँ।
सही भयो
अनि त्यही हो गएको गयो, फेरि काममा आयो दिनभरि नन। अनि पसल जाँदा त ल 5-6 जना कुरेको हुने के।
डेन्जर पर्थ्यो भाइ, कुरेको हुन्थ्यो।
कुरेको भने
अनि तिनीहरूको नन काट्दै अनि रेस्टै नपाउने कि। बेलुका नि फेरि 11 बजे 11:30 बज्छ कि बेलुका पसल बन्द गर्न 8 बजे 8:30 हो तर 11 बज्छ।
अनि त्यो उस भए चाहिँ उसलाई फेरि अब के भन्छ अरे जापानको त्यो रियल स्टुडेन्ट लाइफ फिल भएपछि
अनि होमवर्क
होमवर्क अझ होमवर्क नि छ त है, होमवर्क नि थियो त अनि।
अनि
हिरागाना काताकाना नै आउन्न मलाई।
हिरागाना गर्दा गरेर आउनु
अनि मैले सेन्सेलाई कति म्यासेज गर्थेँ कि, सेन्सेले चाहिँ कस्तो हुन्छ भने मिल्छ तर अलिकति ढिलो बल्ल सुरु त भयो भन्थ्यो। मलाई हिरागाना काताकाना आउने आफै पढ भन्थ्यो। अनि बल्ल कति बेला पढ्ने के हिरागाना काताकाना पढ्दै यता लेखेर ओहायो मलाई पढ्नै नआउने के, ओहायो भन्न त आउँछ नि त, ओहायो गोजाइ मास त्यो लेख्न पर्यो, बुकमा लेख्न पर्यो, बुकबाट फेरि कपीमा पनि लेख्ने रे के, कपीमा लेखेर त 4 बज्ने 3-4 बज्ने हो म गर्दा त।
लेख्न पऱ्यो कसरी। अनि बिहान फेरि 7 बजी उठ्यो।
रियल स्टुडेन्ट सब
एक
स्टुडेन्ट
हप्ता त पक्कै भएको कि म त ल।
उता
अनि त्यसपछि एक हप्तापछि चाहिँ म त बोल्दै नबोल्ने कि कपाल काट्दा, पहिला कस्तो यसरी बोल्थेँ नि त कपाल काट्दा रमाइलो गर्दै पुरा फ्रेस हुन्छ नि त।
रियल जापानको लाइफले हान्यो त्यसपछि
अनि भाइ के हो तिमी त बोल्दैनौ के भयो, जसले नि त्यही भन्ने कि दाइ तपाईँ त बोल्दैन हुन्न के भएको थाकेर भन्ने होइन। अनि बाहिर एकैछिन क्युके लिँदा नि के 4-5 मिनट बस्दा नि यसरी बस्यो भने त निन्द्रा लाग्ने के ल। अनि एकचोटि ऐना हेरेँ क्या राम्रोसँग, ऐना हेरेको त यो अहिले नि कालो ह होइन, त्यति बेला त कालै के ल।
झन् बिचरा
अनि त्यसपछि त म गएको जान्न। त्यसपछि चाहिँ 4 दिन चाहिँ मैले फुपूलाई ढाँटेँ, गएको जान्छु भन्थेँ, बिहानै उठेर गइदिन्थेँ यताउता, गएन कि गएको म सिधै।
गएन
नआएन गएको
अनि सेन्सेले नि मलाई फोन गर्थ्यो, किन नआएको गएको यताउता भन्थ्यो। अनि म चाहिँ के अरे निगाता घुम्न गएको सेन्से भनेको त 15 मिनटपछि चाहिँ के भन्छ अरे दोकानमै आइदिरहेको के ल सेन्से त निगाता गएनौ रे के फुपूकै अगाडि के होइन, अब जाने सेन्सेहरूले बेलुका जाने हो त्यही भएर भन्थ्यो नि।
निकाता आएको मान्छे त
त्यसपछि चाहिँ म गएको जानु छोडिदिएँ, झ्याउ लाग्यो कि लाइक कस्तो मलाई भाषा त चाहिन्छ कि,
चाहिन्छ।
चाहिन्छ
तर अहिले उसले पहिलाभन्दा भाषा त अहिले
तर पसलमा चाहिँ चाहियो फेरि।
भाषा बनाएको
धेरै कुराहरू बोलेर आउँदैन।
चोत्तो
चत्तो चत्तो राम्रो
चोत्तो भने पनि ठुलो भाषा हो त्यो।
हल्का हल्का, तर भाषा चाहिँ
के भन्छ अरे पछि होइन, के भन्छ अरे ल्याङ्ग्वेज भनेको चाहिँ तिमी भोलि कम्युनिकेसन भनेको नेपालीसँगै हुन्छ भोलि, इङ्ग्लिस कम्युनिकेसन भइहाल्छ होइन, इङ्ग्लिस उसहरूसँग नि छ।
नेपाली कम्युनिकेसन
के भन्छ अरे तिमीलाई भाषाको इम्पोर्टेन्स भनेको तिमी जापानिज कम्पनीमा काम गर्नु नै पर्दैन, किनभने तिम्रो टार्गेट कस्टमर टार्गेट भनेको नेपालीदेखि लिएर होइन अब श्रीलङ्कन फिल्ड पनि छ, त्यसले चाहिँ धेरै इफेक्ट पार्छ जस्तो चाहिँ मलाई लाग्दैन।
पर्दैन। अर्को उसको कस्टमर टार्गेट हुन्छ नि, उसको फिल्ड पनि त्यही अनुसारको छ नि त, फेरि लाग्दैन
तर चाहिन्छ चाहिँदो रहेछ।
चाहिन्छ।
किनभने म कम्पनीमा गएर नि कम्पनीको मान्छेले के मलाई कम्पनी जान नि डर लाग्छ कि सिरियसली भन्नुपर्दा।
चाहिने नि।
मैले अघि यो मोन्स्टर किनेँ, त्यसले के के भन्ने थाहा छैन कि, मैले दाइजोबु भने फुकुरो ऊ भने ओके इक्को भने हालिदियो, के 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 भन्यो, अब त्यहाँ लेखेको हुन्छ पैसा भन्छ यन सन के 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 भन्छ, पैसा यति भयो भन्छ, मलाई त्यो केही पनि बुझ्दिनँ, त्यहाँ लेखेको हुन्छ त्यही अनुसार दिने हो हिँड्ने हो कि, मलाई आउँदैन
दाइजो भन्यो मान्छे यो छ
जस आफ्नो
कि।
के भन्छौ नयाँ अब आउँदैछ नि स्टुडेन्ट आइरहेछ नि ल्याङ्ग्वेज चाहिँ नेपालको
अब आउने स्टुडेन्टहरूलाई चाहिँ
स्टुडेन्ट हो भने चाहिँ डेन्जर, लाइक तपाईँले चाहिँ सिरियसली भन्नुपर्दा चाहिँ त्यो हावामा नलिनु कि जोक के। म त अब मेरो त म त अब पढ्न पर्दैन नि त गएको, तपाईँहरू त पढ्न पर्छ, त्यही भएर च्यान्तो च्यान्तो भनेको खतरै पढेर आउनु,
खत्रै
खत्रै भन्नु
लाइक कस्तो भन्नाले तपाईँहरूकै लागि हो कि, लाइक त्यो चाहिँ मेरो लागि होइन, त्यो तपाईँहरूकै आफ्नै लागि हो भनेर सोचेर पढेर आउनु एकदम इम्पोर्टेन्ट, लास्टै इम्पोर्टेन्ट रहेछ कि, लाइक लास्टै इम्पोर्टेन्ट के।
आफ्नै लागि नेपाल पछि नेपालमा हुँदा भन्दा पनि जापानमा आएपछि रियल हसल सुरु हुन्छ नि त्यहाँ आएपछि त, रियल हसल सुरु हुन्छ नि त्यहाँ आएपछि त।
रियल हसल सुरु हुन्छ ल्याङ्ग्वेजको चाहिँ। ल्याङ्ग्वेज भएन भने चाहिँ हामीले नेपालीले नेपालीलाई पनि हेप्छ, जापानिजले पनि हेप्छ, काम पाउँदैन, हरेक ठाउँमा चाहिँ आफूले के भन्छ तल्लो तल्लो स्तरमा बस्नुपर्छ। त्यही भएर ल्याङ्ग्वेज
आफूलाई स्ट्रङ गराउने र आफ्नो एउटा चाहिँ आफ्नो लागि चाहिँ स्ट्रङ पोइन्ट भनेको चाहिँ भाषा, ल्याङ्ग्वेज हो
पोइन्ट चाहिँ ल्याङ्ग्वेज
एउटा हात जस्तै हो कि जापानमा
कि
हात
चाहिँ,
हात जस्तै हो।
भयो, दुइटा हात आएको छ त्यस्तो।
एउटा हात नभए जस्तै हो जापानमा चाहिँ भाषा।
त्यही भएर चाहिँ ल्याङ्ग्वेज चाहिँ एकदम पढाउनु।
जे पनि लाइसेन्स चाहियो कि नत्र अब त्यही अनुसार भिजा चाहियो, एजु यस्तो समथिङ समथिङ समथिङ। अब मैले चाहिँ एयरलाइनै कन्टिन्युटी दिने, प्लस अब मलाई चाहिँ हल्का मैले अघि नै भनेँ नि तपाईँहरूलाई, सुजहरू क्लोदिङमा चाहिँ अलिकति गर्ने अलिअलि गरिरहेको छु अहिले, हल्का हल्का मैले बेचिरहेको छु पसलबाट नै, अलिअलि मैले रिसेल गरिरहेको छु।
क्लोथिङमा पनि बुझिरहेछ। जस्तो त्यस्तो भयो है,
प्रडक्ट नै चाहिएन मलाई। मलाई चाहिँ म चाहिँ डाइरेक्ट चाइनाबाट ल्याउन सक्छु कि,
ल्याउनु सक् हो त होइन, म्याक्सिमम् त चाइनाबाट आउँछ नि त नेपाल कपडाहरू।
सबै चाइनाबाट, त्यो ब्यारियरै छैन कि। तर कस्तो हुन्छ भन्दा जे त्यही भनिदिन्छु है, त्यो बिचमा आउँछ नि मिडल म्यान, मिडल म्यान चाहिँ कस्तो भन्नाले यो हाम्रो के भन्छ त्यसलाई,
नेपाल
ब्रोकर
एयरपोर्टमा बस्छ नि चेकिङ हान्ने कस्टम के,
कस्टम चेक गर्ने
कस्टम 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 कस्टम
ओ सेट नामै नआएको के, कस्टम के, कस्टममा चाहिँ हामीले पे गर्नुपर्छ अलिकति। यहाँ पनि त्यस्तो छ है,
जापानमा अलिक महँगो छ कि कस्तो छ?
जापानमा चाहिँ महँगो छ।
होइन त्यो भन्न खोजेँ होइन, कुरियर चार्ज भन्न खोजेँ होइन कि, कस्टममा नि छिराउनको लागि नि थोरै पैसा तलबाट
ए
तलबाट चाहिँ
दिनपर्छ कि। यहाँ पनि छ त्यस्तो सिन, नेपालको जस्तै सिन छ कि
सिनहरू छ,
छ
भन्नाले अब जताततै करप्सन छ, अलिअलि
करप्सन
अलिअलि
छ कि।
छ,
छ त्यो त।
हामीले चाहिँ लगभग अब 5 मानको सामान मगायो भने 1 मान 15,000 जति चाहिँ त्यो मान्छेलाई चाहिँ दिनु पऱ्यो कस्टममा।
दिनै पऱ्यो।
त्यो चाहिँ अब त्यहाँ कस्तो लिङ्क छ त्यो अनुसारले दियो भने त्यसले चाहिँ ट्याक्क फोटो खिचेर पठाउँछ, यो हो तेरो सामान भने ओके यस भनेपछि त्यसले पास गराइदिन्छ कि। त्यो सिन चाहिँ छ है, मैले भनिदिएँ।
भनेपछि तिमीले अहिले पनि चाइनाबाट सामान मगाइरहेछौ?
इजी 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 लाइक इजी त नभनौँ, अब गाह्रै छ, तर त्यो सामान अब यस्तो चाहिँ अलिकति भन्न नमिल्ने हो कि होइन, फेरि भन्न नि
ठिक छ,
होइन,
मिल्ने भन्न
कतिपय गोप्य कुराहरू,
गोप्य कुराहरू नगर, अब तिमीलाई भन्न मिल्ने छैन, भन्न
गोप्य कुरा होइन, के गोप्य भन्ने हो, अब तपाईँले पनि सक्नुहुन्छ, तपाईँले पनि सक्नुहुन्छ, अब कसले गर्छ भन्ने कुरा हो, अब कस्तो मान्छे भेट्यो भन्ने कुरा हो, त्यो कनेक्सन त हो नि मेन कुरा।
कनेक्सन
अब तपाईँले सामान ल्याउने मान्छे चिने अरे, अब बिचको कस्टममै मान्छे चिनाएन भने त फेरि
कनेक्सन
फेरि सामान आएन,
आएन नि त सामानै,
आएन।
सामान आएन।
त्यहीँबाट फर्काइदिन्छ नि त। त्यही भएर गर्न चाहिँ सकिन्छ, तर एकदम सेफ भएर के, किनभने योमा खाकुनिनमा पऱ्यो भने पुलिसले उ गऱ्यो भने चाहिँ तपाईँ सिधै च्याप्स रहेछ कि।
च्याप्स
ए
त्यही भएर फेक भनेको चाहिँ यहाँ चाहिँ लाइक तपाईँले
नगर्दै भयो।
अब नै पुरै अब नै
नगर्दै नै भयो कि, आबुनाइ नै हो कि।
Black Coat Podcast Dream Now.
हामी पनि बिस्तारै बिस्तारै कार्यक्रमको लास्ट लास्टतिर आइसकेको छौँ होइन, अब बिस्तारै बिस्तारै लास्टतिर आइसकेको छौँ।
आज
जस अब तिमीलाई चाहिँ नेपालमा भएको मान्छेहरू होइन, जति पनि इष्टमित्र तिमीलाई जापानमा भएको चिनेको मान्छेहरूको लागि चाहिँ एउटा सम्झेर केही म्यासेजहरू दिनु मन छ भने केही छ म्यासेजहरू,
सबैलाई चाहिँ के सम्झना चाहिँ के
सबलाई अब के भन्ने, अब माया, सबलाई माया छ,
न्यानो मायाहरू केही छ?
माया घर परिवार गरिरहेछ
आफ्नो ठाउँमा सबले आफूले गरिरहेछ होइन। अब बहिनीहरू, दाइहरू, भाइहरू, अब मैले त म फेरि यस्तो फोन गर्दिनँ कि, फोन गर्ने मान्छे होइन कि, मलाई जस्तै रियलमै भेटेर कुरा गर्न म लाइक राम्रो लाग्छ कि, फोन गरेर के छ कसो छ भन्ने होइन, तर मैले सम्झिराखेको हुन्छु सबैलाई।
सबैलाई। विदेशमा यस्तै छ नि त होइन, इसोगासी छ होइन,
त्यही हो।
अब छ नि त, अब पर्सनल अब विदेश गयो, फोन गर्न नि छोड्यो, नेपालमा छ त पैसा कमायो।
पैसा कमायो अब अहिले
कहाँ त्यो आएपछि थाहा हुन्छ कि
पहिला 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 नेपालमा हुँदा फोन गर्थ्यो,
अहिले
ल ए
कहाँ हो भन्थ्यो, अहिले त फोन नि गर्दैन भन्ने हुन्छ नि त।
पैसा कमाउनु थालेपछि केटो
त्यस्तोहरूलाई मैले पनि त्यही सोच्थेँ। मेरो एउटा केटी साथी आएको थियो, कताबाट आएको थियो यार, म नाम चाहिँ भन्दिनँ कहाँबाट आएको होइन। अनि त्यसले पनि, त्यसको नि मैले सुरुमा भेट्दा विदेशबाट आएको नि त ऊ, म नेपालमै थिएँ। अनि त्यति बेला चाहिँ उसको अब एटिट्युड हल्का अर्कै लाग्यो कि मलाई, चलपल हाने जस्तो लाग्यो, तर चाहिँ सिनै त्यस्तो हुँदो रहेछ
अलिकति अलिकति
त्यस्तै हुँदो रहेछ
भनौँ न। अब ऊ चाहिँ उसको एटिट्युड ऊ भएको होइन, ऊ चाहिँ मोर म्याच्योर्ड भएको रहेछ कि, मैले चाहिँ
मोर म्याचर
राइट।
त्यो बुझ्न सकेन कि।
हो, यो बुझिदिनु पर्छ। सही कुरा गर यार, तिमी लास्ट म्याचर मान्छे छौ यार, सही कुरा गर, सही कुरा गर।
म पनि अब नेपाल गएर ल ढुक्क हो कि, म नि अब नेपाल गएर यहाँ अब त्यस्तो भन्यो भने म चाहिँ त्यस्तो ठुलो पल्टेको होइन,
होइन, इभन मै आफै नेपाल जाँदा नि आफूलाई फिल भएको कुरो हो।
अँ अँ अँ
म रिसेन्टली नेपाल गएँ नि, अब कतिले भन्ला अब यो नेपाल आएर भेटेन यो गरेन, किनभने म आफ्नो रसमा हिँडिरहेको थिएँ।
अँ अँ
किनभने अलवेज म आफू पनि त त्यो म्याच पहिलाको नेपालमा हुँदाको र अहिले जाँदा म त चेन्जेस हुन्छ नि त, फरक
त्यो अभियसली फरक हुन्छ कि, किनकि
चेन्ज हुन्छ कि,
हुन्छ नि त।
सिकेर गइरहेको हुन्छ होइन,
त्यही हो।
किनभने हामीलाई मजाले यहाँ आएपछि के हुँदो रहेछ नि, टाइमको भ्यालु थाहा हुँदो रहेछ कि, मेन भनेको चाहिँ टाइमको
यहाँ त ल टाइम त
टाइमको भ्यालु
भ्यालु थाहा हुँदो रहेछ नि त।
अनि
टाइमले हो सबभन्दा यार।
तर एउटा कुरा चाहिँ होइन, म भर्खर नेपाल गएर आएको एउटा एक्सपिरियन्सले के भन्छ होइन, जापान अरू देश त थाहा भएन, तर जापान बसेको मान्छेलाई चाहिँ नेपाल गएपछि चाहिँ कतिपय कुराहरू टाइममा चल्दैन नि त।
अँ
इभन प्लेनमाहरू जाँदाखेरि, म रिसेन्टली यो कुरा पनि गरेको थिएँ नि तिमीलाई, प्लेनमा उड्दाखेरि जाँदाखेरि हरेक कुरा टाइम टाइम भइरहेको हुन्छ नि, हप्याक हुन्छ कि मान्छेलाई, यही त्यो हुन्छ नि, लाइक आम्मा कसो भए प्लेन चढ्न गएको 3 घन्टा 2 घन्टा डोमेस्टिक त पुरै डिले छ कि, अनि त्यो मान्छेलाई लाइक त्यो हुँदो रहेछ कि त्यो त्यो नमिल्ने कि त्यो
अँ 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 अँ
टाइम ब्याक भयो कि भन्छ
अँ
टाइमिङ, हामीलाई टाइमको भ्यालु थाहा हुँदो रहेछ कि।
एयरलाइन्सको नाम भनिदिनु पर्ने यहाँ अब ल।
एयरलाइन्सको नाम चाहिँ म भन्दा चाहिँ बुद्ध एयरलाइन्स र यति एयरलाइन्स, बुद्ध एयरलाइन्स र यति एयरलाइन्सले चाहिँ एकदमै के हो के हान्नुपर्ने भयो यहाँ।
के छ के बी के
खाकुनै हान्नु पऱ्यो, खाकुनै हान्नु पऱ्यो।
जापानिज कहाँ एक कुरा जोडेँ, जापानिज लिएर गएको थिएँ नि त मैले त, स्याचो लिएर गएको थिएँ नि त नेपाल होइन, च्याचो लिएर गएको कम्पनीको ओनर लिएर गएको नि त होइन।
अँ अँ अँ
अब त्यत्रो ओनर लिएर गएको गएपछि त नेपाल फर्स्ट टाइम लिएर गएको, नेपालको एक्सपिरियन्स अब उसले पनि गुगलबाट हेऱ्यो होला होइन, उसले पनि अब हेऱ्यो यताउता इन्टरनेटबाट, तर जे भए पनि सबै कुरा इन्टरनेटसँग त म्याच गर्दैन नि त। प्लेनभित्र छिराए होइन, प्लेनभित्र बोर्डिङ पास गरेर छिराए, प्लेन उड्नको लागि तयार छ, सिट बेल्ट लाउनु होला भनेर सिट बेल्ट पनि लगाइयो। अनि 10 मिनट भयो प्लेन उड्दैन, 15 मिनट भयो प्लेन उड्दैन, टक्क एयर होस्टेस आयो, सरी आजको प्लेन मौसमको कारणले गर्दा डिले भएको छ र काठमाडौँबाट चाहिँ प्लेन उडेको कारणले गर्दा तपाईँहरू फेरि झरेर पुनः चेकको लागि गइदिनुहोस् होला भन्यो। चढेको मान्छे ब्याग लिएर फेरि झर्दै, मैले त अनेस्टली अब त्यो त राम्रो कुरा होइन, मैले सरापेँ क्या, एयर होस्टेसलाई पनि सरापेँ, सबैलाई सरापेँ। त्यो जापानिजको अगाडि बिचरा मेरो त्यो हाँसोको पात्र जस्तो कि प्लेनमा चढाए मान्छे को फर्किन्छ यार ब्याग लिएर। अनि
नेपाल सुध्रिनुपर्छ, सुध्रिन्छ।
सिने अब बिस्तारै बिस्तारै हुन्छ, अब बालेन आउँदै हुनुहुन्छ नि त।
सिन त्यस्तो थियो यार, बाले
ल
बालेन, म बालेन होइन है, म बालेन होइन।
होइन होइन, बाले नै हो हाम्रो लागि।
बाले नै हो हाम्रो लागि
हामी जस्तो युवाहरू चाहिँ चाँडै देश फर्केर हाम्रो देशलाई चाहिँ अगाडि बढाउनलाई हामी मद्दत गर्छौँ, हामीलाई देश फर्काउने वातावरण बनाइदिनु पर्यो।
बनाइदिनु पऱ्यो।
ल
यो चाहिँ हाम्रो चाहिँ एकदमै जापानबाट विदेशबाट हरेक युवाहरूको चाहिँ धारणा हो, चाहना हो।
खतरा।
नेपालमै गएर के गर्ने भन्ने प्लान छ हामीलाई, इच्छा छ हामीलाई पनि,
नेपालमै गएर केही गर्ने प्लान छ, इच्छा छ, प्लिज यो चाहिँ हुनु पर्यो है। अब अहिले भर्खर भन्दिनँ, भर्खर सरकार बनाएछ नयाँ होइन, 1 वर्ष 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, प्लिज यो गरिदिनुहोस्।
हामी फर्किन चाहन्छौँ।
फर्किन चाहन्छौँ। देशले जनताले चाहेको भनेको हामी जस्तो युवाहरू देश फर्क्यौँ। हाम्रो जस्तो गाउँहरूमा जति अहिले युवाहरू छैनन्, युवाहरू गाउँमा फर्केर केही गरून् भन्ने चाहना छ। म चाहिँ फर्किन चाहन्छु है, सबै फर्किन चाहन्छु।
म पनि फर्किन्छु अफकोर्स यार,
म त भर्खरै फेरि
ल ओनेगाइसिमास, जापानिजबाट ओनेगाइसिमास, आरिगातो गोजाइमास।
भर्खरै। ओनेगाइसिमासु।
त्यो गाम्बत्तै गर्नुपर्छ, मैले नि गरिरहेको छु, सबैले आफ्नो आफ्नो ठाउँमा गर्नुहोस् होइन।
गामबत्ती गरिरहेको छु।
अनि त्यही हो। ल thank you every one. ल अब खत्रै भयो कि होइन, त्यस मलाई
ल
ल यार, thank you so much. ल
like.
Thank you so much. ल धन्यवाद है।
ल धन्यवाद। ल
ल अब चाहिँ यति नै हो। अर्कोचोटि तपाईँहरूलाई कोही हामीसँग चाहिँ अब कोल्याब गर्न चाहनुहुन्छ भने, स्पोन्सर गर्न चाहनुहुन्छ भने, प्लिज
ढुक्क ढुक्क एक्सट्रिम एक्सट्रिम
एक्सट्रिम
एक्सट्रिम छ भने एक्सट्रिम जापानको अब रेस्टुरेन्टहरू छ भने केही गर्नुहुन्छ भने प्लिज हामीलाई डिएम गर्नुहोस्, हामी चट्टै तपाईँहरूसँग टक्क मिलेर कोल्याब गर्न चाहन्छौँ है त।
रेस्टुरेन्टहरू गर्नुहोस्।
ल black coat.
ब्ल्याक Coat podcast dream now.
Right now.
Bye bye.
ल अरिगातो।
ल।